सदस्यज्यूहरूले चाहिँ ताली बजाउँ है, एकदम ताली बजाउन कन्जुसाइ नगरौँ। ताली बजाउन कन्जुसाइ घाममा बसेका छौँ, निन्द्रा लाग्छ हामीलाई। हाम्रो यहाँ स्वागत गरेर चाहिँ हामीले ताली बजाउनु पर्छ। बजाइरहनुपर्छ, बजाइरहनुपर्छ, सँगै सकिन्छ, ताली पनि सकिन्छ त। दिदीबहिनीहरू उठेर हाम्रो राष्ट्रिय गान हामीले गाउँदाखेरि चाहिँ हामी उठेर बजाउँ बजाउँ ताली बजाउँ, कति धेरै बज्दो रहेछ खै हेरौँ। बजाउँ बजाउँ ताली बजाउँ, कति धेरै बज्दो रहेछ खै हेरौँ।
व्यवस्थापकको साइन गर्नु, व्यवस्थापकको साइन गर्न हो।
आदरणीय दिदी हाम्रो सल्लाहकार समितिमा पनि हुनुहुन्छ। आदरणीय दिदी हामीले असाध्यै माया गर्ने, सहकारी भन्दा मरिहत्ते गर्ने दिदी हुनुहुन्छ हाम्रो आदरणीय सीता अर्यालज्यूलाई पनि म यहाँ अगाडि आएर आसन।
सबैमा नमस्कार। यस मिलिजुली महिला बचत ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभामा सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू सबैलाई र यस सहकारीमा सेयर सदस्य हुनुभएका सबै सेयर सदस्यहरूलाई यहाँ उपस्थितिको लागि हार्दिक स्वागत गर्दछु। म यस सहकारी संस्थाको सञ्चालक समितिको सदस्य म सचिता थापा कार्की। आदरणीय सेयर सदस्य महानुभावहरू, आज हाम्रो समूह सहकारीको विशेष दिन तपाईँ सबैजनालाई अन्तिमसम्म बस्नुहुन भन्दै यहाँहरू माझबाट म बिदा हुन्छु। हस् त, धन्यवाद। स्वागत छ हजुरलाई।
हुन्छ, अब हामी प्रतिवेदन प्रस्तुततिरै हामी अगाडि बढ्नेछौँ, किनभने हामी महिलाहरूलाई आउन पनि एकदम ढिला हुन्छ, जान पनि एकदम हतार हुन्छ। त्यस कारणले गर्दा हामी कार्यक्रम धेरै भाषण धेरै कुराहरू हामी अहिले ल्याइरहँदैनौँ। हामी अब प्रतिवेदनतिर जाँदैछौँ। म अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गर्नको लागि उर्मिला रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेत्रराज पौडेलज्यू, यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सबै सहकारीका अध्यक्षज्यूहरू, प्रमुख एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य सभ्य बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सेयर सदस्य आमा दिदीबहिनीहरूमा म सहकारी संस्थाको अध्यक्ष एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आदरणीय दिदीबहिनीहरू, आज हामी यो संस्थाको 17औं वार्षिक साधारण सभा सञ्चालन गरिरहेका छौँ। हाम्रो स्थापनाको 17औं वार्षिक साधारण सभा सँगसँगै यो वर्ष हाम्रो नेतृत्व निर्माणको वर्ष पनि भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले यहाँ जति उपस्थित हुनुभएको छ, हाम्रो दिदीबहिनीहरू उपस्थित हुँदै हुनुहुन्छ। हामी जति उपस्थित हुन्छौँ यो साधारण सभाको अन्तिमसम्म बसेर अब 4 वर्षका निमित्त हामीले सञ्चालक समिति गठन गर्नुपर्नेछ। 4 वर्षको निमित्त हामीले लेखा समिति गठन गर्नुपर्नेछ। त्यसैले यहाँहरूले उपस्थिति गरेर जाने छुट आज छैन। हामी वार्षिक साधारण सभा मात्रै आज गरिरहेका छैनौँ।
हेलो,
4 वर्षको निमित्त हाम्रो यो संस्थालाई एउटा सशक्त रूपमा अगाडि बढाउन सक्ने सञ्चालक समिति हामीले चयन गर्नु छ, लेखा समिति हामीले चयन गर्नु छ। त्यसैले आज यो विशेष दिनमा हामी उपस्थित भएका छौँ। सहकारीहरूको साधारण सभा यो हाम्रो परिवारभित्रको सभा हो।
एउटा कुर्सी ल्याउनु पर्छ होला। कुर्सी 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 ल्याउनु पर्यो एउटा ऊ पछाडि छ।
त्यसैले हामीले विगतको वर्षमा गरेका कामहरूको समीक्षा गर्ने, प्रगतिहरूको समीक्षा गर्ने र आगामी वर्षको निमित्त नीति तथा कार्यक्रम पारित गर्ने दिन भएको कारणले गर्दा हामीलाई सहकारीप्रति लागेका राम्रा कुराहरू र सहकारीलाई अझ राम्रो गर्नका निमित्त सदस्यहरूको सुझाव प्राप्त गर्ने दिन हो आज। त्यसैले हामी अहिले छलफलको चरणमा हुन्छौँ। हाम्रा प्रतिवेदनहरू हामीले प्रस्तुत गर्छौँ। त्यो प्रतिवेदनहरूमाथि यहाँहरूलाई लागेका जिज्ञासाहरू, हामीले प्रस्तुत गरेका प्रतिवेदनमा कुनै कामहरू छुटेका हुन सक्छन्, हामीले प्रस्तुत गरेका नीतिहरूमा, कार्यक्रमहरूमा कुनै छुटेका हुन सक्छन्। आज हामीले हामी यो काम गरौँ है, हाम्रा दिदीबहिनीहरूलाई आर्थिक रूपमा सबल बनाउनको निम्ति, सामाजिक रूपमा सशक्त बनाउनका निमित्त सहकारीले गर्नुपर्ने धेरै कामहरू हामीले समेट्न नसकेका पनि हुन सक्छौँ। हाम्रो आँखाले मात्रै, हाम्रो दिमागले मात्रै त्यो ध्यान दिन नसकेको पनि हुनसक्छ। आज यहाँहरूसँग यो संस्थाको भविष्य निर्माण गर्नको निम्ति यो वार्षिक साधारण सभाले मार्गनिर्देशन गर्नुपर्नेछ। त्यसैले अन्तिमसम्म बस्नको निम्ति अनुरोध गर्दै म मेरो प्रतिवेदनलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्री मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभाका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक र सदस्यज्यूहरू, ऋण उपसमितिको संयोजक तथा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरूमा अध्यक्ष एवं सञ्चालक समितिको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, यो संस्था अहिले हामी 17 वर्ष लागिरहँदाखेरि यो संस्था हामी कुन पृष्ठभूमिमा हामीले स्थापना गर्यौँ भन्ने कुरा समेट्ने मैले जमर्को गरेको छु र त्यो समेट्दाखेरि पछिसम्मका हाम्रा दस्तावेजहरूमा आउने सञ्चालकहरूले पनि यो कुराको मर्मलाई बुझ्नुहुनेछ भनेर हाम्रो विगत के थियो, हामी यो संस्था जन्माउनु पर्ने कारण के थियो, यो संस्थाको आवश्यकता हामीले कसरी महसुस गर्यौँ भन्ने कुरा मैले किताबमा यो प्रतिवेदनमा अलिकति समेटेको छु। तपाईँहरूको हातमा किताब छ, पढ्न सक्नेले राम्रोसँग अध्ययन गर्नुहोला, पढ्न नसक्नेले घरमा गएर आफ्नो छोराछोरीसँग पनि यो सहयोग लिएर अध्ययन गर्नुहोला। यो हाम्रो प्रतिवेदन हामीले यहाँ सुनेर मात्रै सबै कुरा थाहा पाउन सक्दैनौँ, तसर्थ घरमा गएर अध्ययन गर्नुहोला पनि भन्न चाहन्छु। म यो संस्थाको स्थापनाको पृष्ठभूमिलाई थोरै यहाँहरूको बिचमा राख्न चाहन्छु। पितृसत्तात्मक सामाजिक संरचना र सोचका कारण समुदायमा महिलाहरू विभिन्न अवसरबाट वञ्चित थिए। घर चुल्हा चौकाभन्दा बाहिर जाने वातावरण थिएन। शिक्षा, रोजगारी, सामाजिक, आर्थिक र राजनीतिक हिसाबले पनि महिलाहरू पछाडि पारिएका थिए। समाजमा व्याप्त लैङ्गिक विभेद थियो। यी समस्याबाट महिलाहरूलाई बाहिर ल्याउन चन्द्रज्योति युवा क्लब हाल हामी शीर्ष धादिङ भनेर चिन्छौँ, युवा क्लबको रूपमा चिनिन्छ। यस संस्थाले 2056 सालदेखि साना साना महिला बचत समूहमा महिलाहरूलाई आबद्ध गराउने कार्यको थालनी गर्यो। महिलाहरूलाई बचत गर्ने बानीको विकास गर्दै बचत समूहको माध्यमबाट सामुदायिक विकासको मूल प्रवाहमा ल्याउन महिला सशक्तिकरणका तालिम र नेतृत्व क्षमता विकास गर्ने खालका कार्यक्रम जरुरी भएकाले महिलाहरूलाई ज्ञान, सिप, क्षमता प्रदान गर्दै अगाडि बढाइयो। महिलाहरूलाई आर्थिक रूपमा सबल बनाई सामाजिक परिवर्तनको संवाहकको भूमिका निर्वाह गर्न तत्कालीन परिवेशमा महिलाहरूको वित्तीय संस्थाको आवश्यकता महसुस गरियो। विशेष गरी साबिक गोगनपानी, थाक्रे र भूमेस्थानमा स्वतःस्फूर्त रूपमा गठन भएका महिला समूहहरूको भेलाबाट यस सहकारी संस्थाको नामाकरण गरी 2065 साल फागुन 16 गते श्री मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्थाले ठाक्रेको दर्ता डिभिजन सहकारी कार्यालय धादिङमा भएको हो। संस्थाको समग्र प्रगतिलाई मैले छोटो रूपमा राख्छु। अहिले सचिवको प्रतिवेदन प्रस्तुत हुनेछ, लेखाको प्रतिवेदन प्रस्तुत हुनेछ, कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत हुनेछ। त्यहाँ डिटेलमा हाम्रो आर्थिक कुराहरू समावेश हुनेछन्। मैले सार रूपमा समग्र अहिलेको अवस्थाको बारेमा यहाँहरूको बिचमा राख्ने जमर्को गरेको छु। संस्था दर्ता हुँदाको समयमा यस क्षेत्रमा सीमित सहकारीहरू थिए, जसमा महिलाहरूको सहज पहुँच थिएन। 40 जनाको सुरुवाती भेला गरी 25 जनाबाट रु 25,000 पुँजीबाट यो संस्था सञ्चालन गर्न थालियो। हाल संस्थामा 1864 जना सेयर सदस्य, 1198 जना बाल बचतकर्ता रहेका छन् भने रु 12,59,49,029 रुपियाँ हाम्रो पुँजी निर्माण हुन सकेको छ। संस्थाको संस्थागत दिगो विकासको आधारको रूपमा संस्थाले 4 वर्षे रणनीतिक व्यावसायिक योजना निर्माण गरी समुदायमा आधारित गुणस्तरीय प्रतिस्पर्धी र दिगो वित्तीय सहकारी संस्था भन्ने परिकल्पना निर्माण गरेको छ। यस 17औं साधारण सभासम्म आइपुग्दा संस्थाको सेयर पुँजी रु 1,21,86,100 रुपियाँ पुगेको छ। बचत रकम रु 8,94,87,282 रुपियाँ पुगेको छ। अहिलेसम्म जगेडा कोषमा 1,01,78,514 रुपियाँ पुगेको छ। हामीसँग अन्य कोषमा रु 42,47,803 रुपियाँ पुगेको छ। ऋण लगानीमा रु 9,74,21,188 रुपियाँ रहेको छ। यस आर्थिक वर्षसम्ममा संस्थाले 12,59,49,029 को कारोबार गरेको छ। यस आर्थिक वर्षको कारोबारबाट रु 34,15,400 खुद नाफा गर्न सहकारी सफल भएको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। यस वर्ष हामीले केही महत्त्वपूर्ण कामहरू गरेका छौँ। त्यो सचिवको प्रतिवेदनमा विस्तृत रूपमा आउनेछ। रणनीतिक व्यावसायिक योजनामा हामीले केही परिमार्जन गर्न पर्ने आवश्यकता महसुस गर्यौँ। हामीले अलिकति महत्त्वाकांक्षी रणनीतिक व्यावसायिक योजना बनाएछौँ। योजना बनाउने बेलामा हामीले ठुलो लक्ष्य राख्यौँ, तर वार्षिक रूपमा हेर्दा हामीले राखिएको लक्ष्य र प्रगतिलाई दाँच्दाखेरि हामी अलि पुरा गर्न सक्दैनौँ कि भन्ने खालको हामीले समीक्षा गऱ्यौँ र रणनीतिक व्यावसायिक योजना केही संशोधन पनि गरेका छौँ हामीले। रणनीतिक व्यावसायिक योजनामा केही परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको कारण संस्थाले कार्यान्वयन गर्दै आएको 4 वर्षे रणनीतिक व्यावसायिक योजना केही व्यावसायिक योजनामा केही संशोधन गरिएको छ। सोही बमोजिम 2083 सम्ममा सदस्य सङ्ख्या 2364 जना पुर्याउने, सेयर पुँजी 1,51,86,100 पुर्याउने लक्ष्य राखिएको छ। हाल संस्थामा 5 जना दक्ष कर्मचारीले संस्थाको सेवालाई प्रभावकारी तवरले प्रदान गरिरहेका छन्। यस वर्ष संस्थाका 250 जना सेयर सदस्यहरूमा सहकारी शिक्षा र वित्तीय साक्षरता कक्षा हामीले सञ्चालन गर्यौँ। सञ्चालक लेखा समिति र अन्य उपसमितिहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन भएका छन्। सहकारी ऐन र विभागले जारी गरेको निर्देशनको पूर्ण पालना गर्दै संस्था सञ्चालन गर्न प्रतिबद्ध भएर हामी लागिरहेका छौँ। संस्थाले आफ्ना सदस्यहरूलाई आवश्यकताको आधारमा कर्जा प्रवाह गरी आय वृद्धिका क्रियाकलाप मार्फत जीविकोपार्जनमा सहजीकरण गरेको छ। संस्थाका क्रियाकलापले महिलाहरूको नेतृत्व स्थापित गर्न सहयोग पुगेको छ। राज्यले संविधानको देशको अर्थतन्त्रको तीन राज्यको संविधानले देशको अर्थतन्त्रको तीन खम्बा मध्ये एउटा महत्त्वपूर्ण खम्बाको रूपमा स्वीकार गरी सहकारी संस्थालाई स्वीकार गरिसकेको वर्तमान परिप्रेक्ष्यमा यस संस्थाले गरेका क्रियाकलापले समुदायमा आर्थिक वृद्धिको लागि टेवा पुर्याउन सकेको छ। यति हुँदाहुँदै पनि देशमा बढ्दो आर्थिक मन्दीका कारण सदस्यहरूले आफ्नो व्यवसायलाई निरन्तर अगाडि बढाउन कठिन पर्नुका साथै उत्पादित वस्तुको बजारीकरणमा समस्या देखा परेको छ। धेरैवटा वित्तीय संस्थामा सदस्यहरू आबद्ध भएको कारण ऋण असुलीमा समस्या सुरु भएको छ, जसको कारण समुदायमा मनोसामाजिक समस्या समेत देखा पर्न सक्ने अवस्था छ। कार्यक्षेत्रमा रासायनिक मल र विषादीको अत्यधिक प्रयोग भइरहेको कारण जटिल प्रकृतिका रोगहरूको जोखिम पनि देखा परेको छ। हामीले हाम्रो सदस्य परिवारभित्रै पनि मुटु, मृगौला र क्यान्सर जस्ता जटिल समस्याहरूबाट हाम्रा केही साथीहरूलाई गुमाउन परेको छ। हामी समुदायमा काम गरिरहँदा हामीले यस्ता खालका विषयहरूमा पनि अब अलिक सचेतना फैलाउनु पर्ने जरुरी पनि देखेका छौँ र हाम्रो योजनामा त्यसलाई सम्बोधन गर्ने कोसिस पनि गरेका छौँ। मुटु मृगौला सम्बन्धी रोग र क्यान्सरका बिरामीहरूको सङ्ख्या वृद्धि हुन थालेको छ। यस्तो अवस्थाबाट सदस्यहरूलाई माथि उकास्नका लागि संस्थाले आर्थिक वर्ष 82-83 मा वित्तीय शिक्षा र व्यावसायिक साक्षरता, सहकारी शिक्षा शिविर सञ्चालन गर्ने, सञ्चालक र उपसमितिहरूको क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्ने, कर्मचारीको क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने, सदस्य स्वास्थ्य सुरक्षाको लागि कोष व्यवस्थापन गर्ने, सदस्यहरूको लागि उद्यम प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने, सदस्यहरूमा बिमा कार्यक्रम समेत सञ्चालन गर्ने गरी नीति कार्यक्रम तय गरेको छ। यस क्षेत्रमा काम गर्ने सक्रिय सहकारी संस्थाहरूसँग सहकार्य, समन्वय र अन्तर्क्रिया कार्यक्रम गरी सहकारी क्षेत्रमा देखिएका चुनौतीहरूलाई एकताबद्ध रूपमा सामना गर्नका लागि अभियान सञ्चालन गर्ने कार्यको थालनी गर्ने योजना पनि अगाडि सारिएको छ। आन्तरिक नियन्त्रण प्रणालीलाई थप मजबुत बनाउन सञ्चालकहरूमा व्यवस्थापकीय जोखिम पहिचान र नियन्त्रण सम्बन्धी तालिम सञ्चालन गर्न, सहकारी सङ्घ संस्था सङ्घहरूसँग समन्वय सहकार्य गर्ने, सदस्यहरूसँग उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्न, गाउँपालिका र अन्य सरकारी निकायसँग सहकार्य र समन्वय गरी अघि बढ्ने रणनीति हामीले तयार गरेका छौँ। आदरणीय सदस्यज्यूहरू, अहिले सचिवको प्रतिवेदनमा हाम्रो समग्र हामीले के गर्यौँ र त्यसबाट उपलब्धि के प्राप्त भयो भन्ने कुरा समग्र रूपमा आउनेछ। यो वर्ष कार्यकालका हिसाबले मैले अध्यक्षता मेरो नेतृत्वमा अगाडि बढिरहेको सञ्चालक समितिको कार्यकाल अहिले हामी यो नेतृत्व चयनको वर्ष पनि भएको हुँदा मैले 2074 सालमा तपाईँहरूले मलाई अध्यक्षको जिम्मेवारी दिनुभयो। एक कार्यकाल पुरा गरेँ, फेरि दोस्रो कार्यकाल पनि यहाँहरूले त्यो जिम्मेवारी मलाई नै प्रदान गर्नुभयो।
मैले त्यति बेलाको अवस्था र अहिलेसम्मको अवस्थालाई थोरै दाज्ने कोसिस गरेको छु। 74 सालमा जति बेला यो नेतृत्व निर्माण भइराख्ने सन्दर्भमा हामी 700 सदस्य लिएर अगाडि बढिरहेका छौँ। अहिले हामी अहिलेसम्मको स्थिति, यो असारसम्मको रिपोर्ट मैले प्रस्तुत गरिरहेको छु। अहिलेसम्मको स्थितिमा सेयर सदस्य 1900को हाराहारीमा हामी पुर्याउन सफल भएका छौँ। 2074 सालको हाम्रो आर्थिक प्रगतिलाई हेर्दा जम्मा हाम्रो कुल पुँजी 3 करोड थियो। अहिले हामी 12 करोड भन्दा माथि अहिलेसम्मको स्थितिमा आउँदा 13 करोडको हाराहारीमा हाम्रो आर्थिक प्रगति भएको छ र धेरै हामीले क्षमता विकासका काम गरेका छौँ। सहकारी संस्थाको आफ्नै भवन छ। यही 8 वर्षको बिचमा त्यो भवन हामीले बनाउन सक्यौँ। त्यसलाई गाउँपालिकाले सहयोग गर्नुभयो, उहाँहरूलाई हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हामीले वार्षिक रूपमा व्यावसायिक सिप विकास गर्नको लागि कृषि भेटनरीको तालिम हामीले चलायौँ। लेभल 1 को तालिम हासिल गर्नुहुने कृषिमा 20 जना साथीहरूले कृषि प्राविधिकको रूपमा, ग्रामीण कृषि प्राविधिकको रूपमा त्यो दक्षता हासिल गर्नुभएको छ भने 20 जना साथीहरूले भेटनरीमा दक्षता हासिल गर्नुभएको छ। यो वर्ष हामी यो क्षेत्र हाम्रो कुखुरा पालनको क्षेत्र भएको हुँदा गजुरी बहुप्राविधिक शिक्षालयबाट 65 दिनको कुखुरा पालन सम्बन्धी आधारभूत तहको लेभल 1 को चाहिँ प्राविधिक हामी तयार गर्दैछौँ। त्यसको लागि हामीले योजना अगाडि सारेका छौँ। धेरै कामहरू गर्नु बाँकी छ। अझै पनि हाम्रा कति कठिनाइहरू, कति हामीले लैङ्गिक हिंसाका घटनाहरू हाम्रा बिचमा आइरहेका छन्। अहिले समुदायमा असाध्यै धेरै आर्थिक कारणले, अरू विभिन्न कारणले गर्दा मनोसामाजिक समस्याहरू देखिएका छन्। हामी एउटा महिलाको सहकारी भएको कारणले गर्दा अथवा जुनसुकै विषयगत सहकारीहरूले पनि हाम्रो सदस्यहरूको स्वास्थ्यदेखि लिएर शिक्षा, एउटा सदस्यको समग्र समस्याहरूलाई सम्बोधन गर्नका निम्ति हाम्रो सामाजिक क्षेत्रमा काम गर्नुपर्ने दायित्व पनि सहकारी सँगसँगै छ। त्यसैले हाम्रा नीतिहरूमा त्यो कुरा झल्किनेछन्, प्रस्तुत हुनेछन्। म यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने हिजो हाम्रो स्थापनाको स्थिति र अहिलेको स्थितिलाई दाँज्यौँ भने त्यति बेला हामी महिलाहरू सहज रूपमा, साना किसानको अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, साना किसान सहकारी संस्थाहरूमा पनि त्यहाँ सेयर खरिद गर्नको निम्ति हाम्रो पहुँच नपुग्ने, पैसा नभएका कारणले गर्दाखेरि हामी सेयर सदस्य बन्नबाट वञ्चित भइरहेका थियौँ। अहिले हेर्दाखेरि साना किसानहरूमा पनि महिलाहरूलाई सहज बनाउनु भएको छ। त्यति बेलाको अवस्थामा हेर्ने हो भने महिलाहरूको आर्थिक पहुँच एकदमै कमजोरै थियो। त्यो अवस्थामा हामीले संस्था सञ्चालन गऱ्यौँ, सुरुवात गऱ्यौँ। अहिले हामी 30 रुपियाँबाट हाम्रो संस्था 30 रुपियाँ हामीले मासिक बचत गरेर हामीले यो संस्था यहाँ पुर्याएका छौँ। अहिले मलाई खुसी लाग्छ, आर्थिक प्रगति छ। त्यति हुँदा हुँदै पनि कतै हामीले लगेका ऋणहरू भाका नागेका छन् कि, त्यसले गर्दा ब्याज असुली नभएको कारणले गर्दा हाम्रो नाफा घटेको छ कि, हामी सेयर सदस्यहरूले त्यो गम्भीर भएर सोच्नुपर्छ र समीक्षा गर्नुपर्छ। हाम्रो नीतिगत रूपमा हामीले नीतिलाई मान्दै, नीति मानेर हामीले यहाँ बचत गर्छौँ, सेयर खरिद गर्छौँ, ऋण लैजान्छौँ र त्यो ऋणको पनि छुट्टै नीति छ। ऋण नीतिलाई मानेर हामीले कारोबार गरिसकेपछि हामीले गरेका प्रतिबद्धताहरूलाई समयमा हामीले पुरा गर्न सक्यौँ कि सकेनौँ, समयमा किस्ता तिर्न सक्यौँ कि सकेनौँ, समयमा ब्याज तिर्यौँ कि तिरेनौँ, बचतलाई नियमित गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हामी सबैले सम्झनु पर्दछ र आफूले आफैलाई समीक्षा गर्ने दिन पनि हो। कतै हाम्रो जोखिम कोषमा अहिले हामी 24 लाख चान्चुन पैसा भाका नागेको ऋणलाई जोखिम व्यवस्थापन गर्नको लागि भनेर छुट्याउन बाध्य छौँ। त्यस कारणले गर्दा हाम्रो नाफा भएको रकम पनि हामीले सबै सदस्यलाई ब्याज दिन, लाभांश दिन सकिरहेका छैनौँ। त्यो के को कारणले हो भन्दा हामी ऋण लैजाने सदस्यज्यूहरूले समयमा ऋणको ब्याज नतिरिदिएको कारण, सावा असुली गर्नको निमित्त भाका नगाइदिएको कारणले गर्दा संस्थाले त्यस्तो खालको जोखिम व्यवस्थापन गर्न हामीले कमाएको नाफाको केही प्रतिशत त्यहाँ राख्नुपर्ने बाध्यता हामीसँग छ। त्यसैले मेरा कारणले अरू दिदीबहिनीको कारोबारमा काहीँ असर परेको छ कि भनेर सदस्यज्यूहरूले सोचिदिनुहुन्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र हामी असल कारोबारी भयौँ भने, सबै कुरामा इमान्दार कारोबारी भयौँ भने संस्थाले तपाईहरूलाई आवश्यक पर्ने ऋण संस्थाले आफैले मिलाउन सक्ने प्रावधान पनि छ। अहिले हामीले धितो राखेर कारोबार गर्छौँ। धितो राखेर कारोबार गर्दा तपाईहरूको मागको आधारमा तपाईहरूको धितोले धान्ने ऋण हामीले दिएका छौँ। हाम्रो पनि बाध्यता छ। हामी ठुलो पुँजी हामीसँग छैन, तसर्थ हामीले जे सकेका छौँ त्यो यहाँहरूलाई त्यो सुविधा दिएका छौँ। त्यो सुविधा लिएर हामीले समयमा तिर्ने गऱ्यौँ भने संस्थालाई पनि राम्रो हुन्छ र आफूलाई पनि राम्रो हुन्छ, सदस्यलाई पनि राम्रो हुन्छ, इमान्दार भइन्छ। यो कुरा यहाँहरूको विषयमा राख्न चाहन्छु। र अहिले सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण एकदम बदलिएको छ। सहरका ठुला ठुला सहकारीहरूले बेइमानी गरेका कारण हामी ग्रामीण भेगमा काम गर्ने सहकारीहरूप्रति हेर्ने दृष्टिकोण पनि फरक छ। त्यसैले हाम्रो आफ्नो सहकारीको र भएका राम्रा कुरालाई प्रचार गर्ने, कुनै कुरा सुधार गर्नुपर्नेछ भने संस्थाको सञ्चालक र कर्मचारीहरूलाई सुझाव दिने दायित्व हामी सेयर सदस्यहरूको छ। हामी सेयर सदस्यहरूले यो संस्था राम्रो छ, यो संस्था हाम्रो हो र हामीलाई यो संस्थाको जरुरी भएर हामीले जन्माएका हौँ। सबै सहकारी संस्थाहरूलाई एकै ठाउँमा राखेर दाँच्ने र हामी सदस्यहरू नै पनि ओहो हाम्रो पनि पैसा डुब्छ कि क्या हो, हाम्रै संस्थाले पनि पैसा डुबाइदिन्छ कि क्या हो भन्ने खालको सोचमा हामी पुग्नु हुँदैन। यो संस्थाको रक्षा गर्नु सेयर सदस्यको दायित्व हो। हामी प्रमुख लगानीकर्ता हौँ। सञ्चालकहरू यहाँको सञ्चालन गर्ने जिम्मेवारीको लागि निश्चित अवधिको लागि हामी आएका हुन्छौँ। कर्मचारीहरूले त्यो पुँजीलाई प्रभावकारी रूपमा परिचालन गर्नको लागि व्यवस्थापकीय जिम्मेवारी पुरा गर्नुभएको हुन्छ र हामी सेयर सदस्यहरू लगानीकर्ता हौँ। हाम्रो लगानीहरू राम्रो भइरहेको छ कि छैन, हाम्रो लगानी प्रतिफल हुने ठाउँमा लगानी गरिरहेको छ कि छैन, परिचालित भएको छ कि छैन भन्ने कुरा हामीले आफूले हेर्ने र लगानीकर्ताको हिसाबले यो संस्था मेरो हो भन्ने भाव हामी सबै सेयर सदस्यले बनाउनु पर्दछ। कहिले कहिले तपाईहरूको संस्था भन्न हामी पुग्छौँ, यो संस्था त हाम्रो हो नि होइन, यो संस्था कसको? हाम्रो। हामी सबै सेयर सदस्यको लगानी छ यहाँ, हामी लगानीकर्ता हौँ, हामी जग हौँ यो संस्थाको। त्यसैले यो संस्था मेरो हो, यो संस्था मैले जोगाउनु पर्छ र मैले यो संस्थाबाट आफ्नो जीवनस्तरलाई उकास्नुपर्छ भन्ने गरी दिदीबहिनीहरूलाई लाग्नको लागि अनुरोध गर्न चाहन्छु। र अन्तिममा हामी नेतृत्व निर्माणको चरणमा पनि जानुपर्ने भएको हुँदा म अन्तिमसम्म बसेर 4 वर्षका निम्ति यो संस्था हाँक्ने सञ्चालक समिति हामीले चयन गर्नु छ, लेखा समिति हामीले चयन गर्नु छ। म दिदीबहिनीहरूलाई स्वतः स्फूर्त रूपमा म पनि यो संस्थाको सञ्चालकभित्र आबद्ध भएर काम गर्न तयार छु भनेर तपाईहरूले पनि आफू स्वयं पनि तयारी रहनको लागि अनुरोध गर्न चाहन्छु। यो संस्था महिलाहरूको नेतृत्व विकास गर्ने संस्था भएको कारणले गर्दा आज हामी जहाँ हाम्रो सहभागिता हुन्छ, हामीले सिक्दछौँ, जान्दछौँ र क्षमता विकास पनि त्यहीँबाट गर्छौँ। त्यसैले हामी सबैजना बसेर आज 4 वर्षको लागि हाम्रो यो संस्था हाँक्ने त्यो टिम पनि तयारी गर्नुपर्ने भएको कारण अन्तिमसम्म बसिदिनु हुनको लागि सबैलाई अनुरोध गर्दै अहिले म अध्यक्षको प्रतिवेदन यहाँहरूको सामु प्रस्तुत गरेर प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सहकारी अभिवादन।
दिदीलाई उहाँले आफ्नो प्रतिवेदन साथै आजको यो साधारण सभाको मूल उद्देश्य अथवा समिति बनाउने कुरादेखि लिएर धेरै कुराहरू हामीबिच राखेर हामीसँग बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म स्वयं म सम्झना अर्याल संस्थाको सचिव, म सचिवको प्रतिवेदन प्रस्तुत गर्न लागिरहेको छु। हामीसँग सबैसँग किताब छ। हाम्रो यो पेज नम्बर हामीले 9मा, पेज नम्बर 9 पल्टाउनुहोस् र म यो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यो प्रतिवेदन पश्चात चाहिँ हामीले सबै प्रतिवेदन प्रस्तुत गरिसकेपछि काहीँ केही कुराहरू थप घट गर्नुपर्ने, हामीले गरेका कामहरू पनि यहाँ उल्लेख नभएको अथवा हामीले गर्ने भनेर प्लानमा राखेको यहाँ नआएको केही छ भने हामीले थप्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो हेर्न जान्ने पढ्न जान्नेहरूले चाहिँ यो प्रतिवेदन हेर्नु होला है त। म सुरु गर्न लागेँ। यस श्री मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्था लिको 17औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, लेखा समितिको संयोजक र सदस्यज्यूहरू, ऋण उपसमितिको संयोजक तथा सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूमा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो दिदीबहिनीहरू अझै पछाडि नै भिड लागिरहनु भएको छ है, अगाडि खाली छ, नदेख्नु भएको होला, आउनुहोस् है, अगाडि आएर बस्नु होला। समुदायमा छरिएर रहेका ससाना पुँजीलाई एकत्रित गरी सदस्यहरूको आर्थिक तथा सामाजिक उत्थानको लागि जिल्लाको 5 गाविस थाक्रे, तसलपुर, भूमिस्थान, केवलपुर र गोगनपानीका महिला समूहका सक्रिय महिलाहरूको अगुवाईमा यस सहकारी संस्था स्थापना गरियो। सबै मिलेर साझा रूपमा अगाडि बढाउन श्री मिलिजुली महिला बचत तथा ऋण सहकारी नामाकरण गरिएको हो। सहकारी ऐन 2048 को मातहतमा रही 2065 साल फागुन 16 गते जिल्ला डिभिजन सहकारी कार्यालय धादिङमा विधिवत दर्ता गरी सङ्घीय व्यवस्था लागू भए पश्चात सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 अनुसार संस्था सञ्चालन भइरहेको छ। सहकारी सिद्धान्त, मूल्य मान्यता, सहकारी ऐन नियमावली, सहकारी विभागको समय समयको निर्देशन, यस संस्थाको विनियम, नीति तथा कार्यविधिहरू 15औं वार्षिक 16औं वार्षिक साधारण सभाबाट प्राप्त सुझावको आधारमा संस्थाले आफ्नो कार्य गर्दै आइरहेको छ। संस्थाले सदस्यहरूको वित्तीय र गैर वित्तीय सेवा सञ्चालन गर्दै आएको छ। संस्थाले गत वर्ष तय गरेको धेरैजसो योजनाहरू समयमा नै सम्पन्न गरेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, अब म संस्थाले गरेका कार्यहरूको बारेमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 मा संस्थाले सम्पन्न गरेको कार्यहरू। योजना निर्माण कार्यशाला। संस्थाको आर्थिक वर्ष 2081-82 को योजना निर्माणका लागि यस संस्था कार्य समिति, कर्मचारी र अन्य समितिका पदाधिकारीहरू र सक्रिय सदस्यको सहभागितामा एक दिने योजना निर्माण कार्यशाला सम्पन्न गरिएको थियो। संस्थाको आर्थिक वर्ष 2081-82 को योजना निर्माण भई सोही अन्तर्गत संस्था अगाडि बढाइएको छ र वर्षभरि संस्थाले गर्ने कामको यकिन हुँदा कर्मचारीलाई संस्था सञ्चालन गर्न पनि सहज भएको छ। बाह्य लेखा परीक्षण। संस्थाको कारोबारलाई बाह्य लेखा परीक्षकद्वारा परीक्षण गराई पारदर्शी सुशासित संस्था सञ्चालन गर्न हरेक वर्ष झैँ यस आर्थिक वर्ष पनि दर्तावाला बाह्य लेखा परीक्षक श्री गोकुल प्रसाद रुवालीबाट बाह्य लेखा परीक्षण गर्ने कार्य समयमा नै सम्पन्न गरिएको छ। बाह्य लेखा परीक्षणबाट आएको सुझावलाई कार्यान्वयन गर्दै संस्था अगाडि बढाइएको छ। कार्यकुशलता तथा सिकाइ आदान प्रदान कार्यशाला। नेस्कुनले आयोजना गरेको कप्स कार्यक्रम अन्तर्गत यस वर्ष संस्थाले कार्यकुशलता तथा सिकाइ व्यवस्थापन कार्यशाला गोष्ठीको 3वटा कार्यहरूमा त सहभागिता जनाएको छ। यसबाट संस्थाको पल्स प्रतिवेदनको बारेमा सदस्य केन्द्रीयता सूचाङ्क, संस्थाको बचतको र ऋणको ब्याजदरको फरकता दरको बारेमा जानकारी भई सुधार गर्नुपर्ने विषय पत्ता लागेको छ। एक पटकको कार्यकुशलता तथा सिकाइ व्यवस्थापन कार्यशाला गोष्ठीको व्यवस्थापन संस्था आफैले पनि गरेको थियो। संस्थाको 16औं साधारण सभा। संस्थाले 16औं वार्षिक साधारण सभा बागमती प्रदेश सहकारी सङ्घका महासचिव श्री नेत्रराज पौडेलज्यूको प्रमुख आतिथ्यमा 956 जना सदस्यहरूको उपस्थितिमा सम्पन्न गरिएको थियो। संस्थाले वर्षभरि गरेको कामहरू, संस्थाको वित्तीय प्रगति अवस्थाको बारेमा सदस्यहरूले जानकारी पाएका छन्। असल ऋणी सम्मान, उत्कृष्ट बचतकर्ता सम्मान, सदस्यता विस्तार गर्ने सदस्य सम्मानित भएका छन्। यस अन्य सदस्यलाई थप हौसला भएको छ। उक्त साधारण सभाले संस्थाले आर्थिक वर्ष 2081-81 को आर्थिक र वार्षिक प्रगति प्रतिवेदन पारित, विनियम संशोधन, नयाँ नीति स्वीकृति र संशोधन, आर्थिक वर्ष 2081-82 को वार्षिक योजना र बजेट स्वीकृति जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। रणनीतिक व्यावसायिक योजना समीक्षा।
रणनीतिक व्यावसायिक योजना समीक्षा तथा पुनरावलोकन कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रमको सहजीकरण धादिङ बचत सङ्घका प्रमुख व्यवस्थापक गोकर्ण दुवाडीले सहजीकरण गर्नुभएको थियो। रणनीतिक व्यावसायिक योजना समीक्षा तथा पुनरावलोकन कार्यक्रमबाट रणनीतिक व्यावसायिक योजनामा लिएको लक्ष्य अनुसार के कति प्रगति भयो र कुन कुन कुरा सुधार गर्नुपर्ने कार्यहरूको समीक्षा गरी आगामी वर्षमा अझ प्रभावकारी योजना बनाउन सहज भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत एक दिने अन्तर्क्रिया कार्यक्रम हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराको साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा न्यूनीकरणमा हाम्रो भूमिका विषयक एक दिने अन्तर्क्रिया कार्यक्रम 95 जनाको उपस्थितिमा सम्पन्न गरियो। यस कार्यक्रमको प्रशिक्षक श्री उर्मिला रेग्मीज्यू र राधिका सापकोटाज्यूले प्रशिक्षण गर्नुभएको थियो। सहकारी शिक्षा र वित्तीय साक्षरता कार्यक्रम तालिम। यस संस्थाका शेयर सदस्यहरूलाई सहकारी शिक्षा र वित्तीय साक्षरता कक्षा 8वटा समूहमा सञ्चालन गरिएको थियो, जसमा 150 जना शेयर सदस्यहरूले सहकारीको अर्थ, परिभाषा, मूल्य, मान्यता, सिद्धान्त, शेयर सदस्यको भूमिका, बचत तथा ऋणको महत्त्व, ऋणको सदुपयोगिता, समयमा कर्जा नतिर्दा सदस्यलाई पर्ने असर जस्ता विषयमा ज्ञान हासिल गरेका छन्। उक्त कार्यक्रमको सहजीकरण संस्थाको शिक्षा उपसमितिको सदस्य श्री यशोदा बिडारी र संस्थाका कर्मचारीहरूले गर्नुभएको थियो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कार्यक्रम। सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराको साथ 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा एक दिने सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ, जसमा 208 जनाको उपस्थिति रहेको थियो। राष्ट्रिय सहकारी दिवस। 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा 2081 चैत्र 20 गते एक दिने कार्यशाला आयोजना गरी सहकारी दिवस मनाइएको थियो। उक्त कार्यक्रममा 28 जनाको सहभागिता रहेको थियो। नेपालमा सहकारीको स्थापना, इतिहास र वर्तमानमा सहकारीको अवसर र चुनौतीको बारेमा सहभागी बीच छलफल भएको थियो। कर्मचारी क्षमता विकास। यस संस्थामा कार्यरत कर्मचारीहरूले यस आर्थिक वर्षमा ऋण परामर्श तालिम, NFRS तालिम, जनशक्ति व्यवस्थापन तालिम, सहकारी नेतृत्व विकास तालिम प्राप्त गर्नुभएको छ, जसले संस्थाको ऋण लगानी व्यवस्थित भएको छ, संस्थाको जनशक्ति व्यवस्थापन गर्न सहयोग पुगेको छ, संस्थामा आउने सदस्यहरूलाई गरिने व्यवहार ज्ञान सिप हासिल गरी व्यावहारिक प्रयोगमा आएको छ। सदस्य विस्तार भेला। यस आर्थिक वर्षमा सदस्य विस्तार भेला थाक्रे 2 स्थित लामा गाउँमा सम्पन्न भएको छ। यस भेलाबाट र अन्य समूहको बैठकबाट र संस्थामा स्वयं उपस्थित भएर यस आर्थिक वर्षमा 117 जना शेयर सदस्य थप हुनुभएको छ। सदस्य हित तथा सहायता। 27 जना सुत्केरी भेटघाट, 27 जना कोपिला बचत खाता खोलिएको छ। 1 जना शेयर सदस्यको मृत्यु हुँदा काजक्रिया खर्च प्रदान गरिएको छ। 1 जना सदस्य परिवारमा घातक रोग लाग्दा उपचार सहयोग गरिएको छ। 30 जना सदस्यको परिवारमा शोक पर्दा भेटघाट गरिएको छ। सदस्य सहायता कार्यक्रम सञ्चालन पश्चात सदस्यहरूको संस्थाप्रतिको विश्वास अझ बढेको छ। 390 घन्टे ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम। धादिङ बहुप्राविधिक शिक्षालयको आयोजना र श्री मिलिजुली महिला साकोसको समन्वयमा 390 घन्टे ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम सम्पन्न भएको छ। यस तालिमबाट पशुहरूको रोग पहिचान गर्ने, गोबर परीक्षण गर्ने, पशु वस्तुहरूको बन्ध्याकरण गर्ने, पशुहरूलाई 12 महिना नै घाँस र अन्य पौष्टिक आहार कसरी व्यवस्थित गर्ने जस्ता विभिन्न विषयमा ज्ञान हासिल गर्नुभएको छ। सदस्य विस्तार। बृहत संस्था निर्माणका लागि अधिक सदस्य भन्ने नाराका साथ सदस्य विस्तारका लागि समुदाय भेटघाट, साधारण सभा स्थापना दिवसको अवसरमा सदस्य थप अभियान सञ्चालन गरिएको थियो। यस आर्थिक वर्षमा 117 जना सदस्य थपिनु भएको नयाँ शेयर सदस्य र 168 जना बाल बचतकर्ता थपिएका छन्। हालसम्म संस्थामा जम्मा शेयर सदस्य 1864 र 1198 जना बाल बचतकर्ता गरी जम्मा 3062 जना प्रत्यक्ष आबद्ध भएका छन्। शेयर वृद्धि। मेरो संस्था मेरो स्वामित्व भन्ने नारालाई स्थापित गर्न संस्थामा पुँजी वृद्धि गर्नको लागि शेयर वृद्धिका क्रियाकलाप गरिएको छ। यस वर्ष 27,21,100 शेयर रकम थप भएको छ र यस आर्थिक वर्षसम्म 1,21,86,100 पुगेको छ। बचत वृद्धि। गुणस्तरीय जीवन र सुनिश्चित भविष्यका लागि बचत भन्ने नाराका साथ संस्थाले विभिन्न प्रकारका बचत सेवाहरू प्रदान गरी बचत वृद्धिका कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस वर्ष रु 1,82,86,275 बचत वृद्धि भएको छ। 2082 असारसम्म जम्मा बचत रु 8,94,87,282 पुगेको छ। वित्तीय लगानी। यस आर्थिक वर्षमा पोस्कुन, नेप्सकुन र धादिङ जिल्ला बचत सङ्घमा सेयर र बचत गरी जम्मा रु 2,02,175 लगानी थप गरिएको छ र 2082 असारसम्म जम्मा बाह्य लगानी रु 6,35,555 पुगेको छ। ऋण लगानी। ऋण मार्फत उद्यमशीलता र उद्यमशीलता मार्फत आत्मनिर्भरता भन्ने नीतिलाई अवलम्बन गरी संस्थामा सङ्कलित पुँजी सदस्यहरूको आवश्यकता परिपूर्ति साथै जीविकोपार्जनमा सहजीकरण गर्ने हेतुले संस्थाको ऋण नीति बमोजिम ऋण लगानी गरिएको छ। यस आर्थिक वर्षमा गत वर्षको भन्दा रु 2,63,62,243 ऋण लगानी वृद्धि गरी सदस्यहरूको व्यवसाय सञ्चालनमा सहयोग पुगेको छ। 2082 असारसम्ममा जम्मा लगानीमा रहेको ऋण रु 9,74,21,188 पुगेको छ। सङ्घहरूको कार्यक्रममा सहभागिता। संस्था आबद्ध रहेको जिल्ला सहकारी सङ्घ, धादिङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ साथै राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको वार्षिक साधारण सभामा संस्थाको तर्फबाट सहभागी भई सञ्जालप्रतिको ऐक्यबद्धता कायम राख्न टेवा पुगेको छ। सदस्यता खारेजी। केही सदस्यहरूले यो ठाउँ छाडेर अन्यत्र बसाइसरी जानु परेको कारण देखाई सदस्यता खारेजीको अनुरोध गरे बमोजिम र मृत्यु भएका सदस्यहरूको गरी यस आर्थिक वर्षमा 11 जना सेयर सदस्यको सदस्यता खारेजी गरिएको छ। नियमित बैठक सञ्चालन। यस सहकारी संस्थाको सञ्चालक समितिको बैठक यस आर्थिक वर्षमा 13 पटक बसी महत्त्वपूर्ण निर्णय गरी कार्यान्वयन गरेको छ। लेखा समितिको बैठक 3 पटक बसेको छ। ऋण उपसमितिको बैठक 13 वटा बसेको छ। संस्था अन्तर्गत रहेका 31 वटा समूहको बैठक मासिक रूपमा बसी बचत सङ्कलन र परिचालनलाई प्रभावकारी बनाउन सहयोग पुर्याइरहेको छ। कार्यालय सञ्चालन र व्यवस्थापन। संस्थाले आफ्नै भवनबाट प्रभावकारी सेवा प्रदान गरिरहेको छ। 5 जना कर्मचारी कार्यरत रहेका छन्। संस्थाले सफ्टवेयर प्रणाली मार्फत लेखा व्यवस्थापन गरिरहेको छ। संस्थाले आफ्नो सम्पत्तिको सुरक्षाको लागि बिमा गरेको छ। यस वर्ष संस्थामा एक थान कम्प्युटर, एक थान जाली नोट पहिचान मेसिन लगायतका सम्पत्ति सामानहरू खरिद गरेको छ। नीति निर्माण र संशोधन। संस्थाले आवश्यकता अनुसार नीति निर्माण गरी कार्यान्वयन गरिरहेको छ। यस वर्ष बचत तथा ऋण नीति, मानव संसाधन नीति र आर्थिक नीतिमा केही संशोधन गरिएको छ। अचार बनाउने तालिम। संस्थाको सेयर सदस्यहरूको लागि 3 दिने अचार बनाउने तालिम 40 जनाको उपस्थितिमा सम्पन्न भएको छ। यस तालिमबाट सदस्यहरूलाई स्वरोजगार बन्नका लागि सहयोग पुगेको छ। फुर्सदको समयमा आफ्नो खेतबारीमा उत्पादन भएको काउली, बन्दा, मुला, काँक्रो, अदुवा, लसुन जस्ता विभिन्न किसिमको वस्तुहरूको स्वादिष्ट अचार बनाई बेचेर आर्थिक लाभ लिन सक्ने सिप हासिल गर्नुभएको छ। स्थापना दिवस तथा विस्तारित मञ्च कार्यक्रम। मिति 2081 साल फागुन 16 गते संस्थाको 17औं स्थापना दिवसको अवसरमा विस्तारित मञ्च कार्यक्रम 178 जनाको उपस्थितिमा सम्पन्न भएको छ। यस कार्यक्रमबाट संस्थाले स्थापना कालदेखि हालसम्म गरेको उपलब्धिहरूको बारेमा सेयर सदस्यहरूलाई जानकारी गराइएको थियो। संस्थाले हाल सञ्चालनमा ल्याएको सदस्य राहत कोष रकम हाल लिइरहेको रु 60बाट वृद्धि गरी रु 100 पुर्याउने प्रस्ताव पेश गरेको छ। उक्त प्रस्ताव साधारण सभाबाट पारित भएपछि लागू हुनेछ। आदरणीय सेयर सदस्यज्यूहरू, अब म यस आर्थिक वर्षका लागि तयार गरिएका कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम। योजना असल अनुशासनको एक आयाम हो। योजनाको कारण नै कुनै पनि सङ्घ संस्थाको सफलता असफलता प्राप्त हुने गर्दछ। पूर्व निर्धारित योजनाले संस्थालाई सही मार्गमा हिँडाउँछ। हरेक संस्थाले लक्ष्यमा पुग्नका लागि योजना निर्माण र बजेटको अनुमान गर्न जरुरी छ। सोही बमोजिम यस सहकारी संस्थाको वर्तमान अवस्था विश्लेषण नीति गरी नीति योजना र बजेट निर्माण गरेको छ। आर्थिक वर्ष 2082-83 का लागि सहकारी संस्थाले निर्माण गरेको 4 वर्षीय रणनीतिक व्यावसायिक योजनामा निर्दिष्ट गरिएको तेस्रो वर्षको अनुमानित बजेट र कार्यक्रमलाई समावेश गरी यो नीति कार्यक्रम निर्माण गरिएको छ। बृहत संस्था निर्माणका लागि अधिक सदस्य भन्ने अभियान मार्फत यस वर्ष 500 जना सदस्य थप गरी 2083 असारसम्ममा 2364 जना सेयर सदस्य पुर्याइनेछ। मेरो संस्था मेरो स्वामित्व भन्ने नाराको साथ यस वर्ष रु 30 लाख सेयर पुँजी वृद्धि गरी 2083 असार मसान्तसम्ममा 1,51,86,100 सेयर पुँजी पुर्याइनेछ। गुणस्तरीय जीवन र सुनिश्चित भविष्यको लागि बचत भन्ने नाराको साथ यस वर्ष बचतमा रु 2 करोड 50 लाख यस वर्ष थप गरी 2083 असारसम्ममा रु 11,45,94,822 बचत रकम पुर्याइनेछ। ऋण मार्फत उद्यमशीलता र उद्यमशीलता मार्फत आत्मनिर्भरता भन्ने नाराको साथ सदस्यहरूलाई यस वर्ष रु 4 करोड ऋण लगानीमा वृद्धि गरी 2083 असारसम्ममा रु 13,74,21,188 पुर्याइनेछ। सदस्यहरूलाई सहकारी शिक्षा र वित्तीय साक्षरता कक्षा सञ्चालन गरिनेछ। सञ्चालन समिति, सञ्चालक समिति, लेखा समिति, ऋण उपसमितिहरूको क्षमता विकास गर्न आवश्यक तालिमको सञ्चालन गरिनेछ। ऋणको सही सदुपयोग गरी सदस्यको जीवनमा परिवर्तन गर्न उद्यम विकास सम्बन्धी अभिमुखीकरण तथा तालिमको व्यवस्था गरिनेछ। स्वास्थ्यको विषयमा सदस्यहरूमा आवश्यक सूचना, शिक्षा प्रवाह गरी परामर्श सेवा समेत सञ्चालन गरिनेछ। सदस्यहरूमा मनोसामाजिक परामर्श सेवा प्रदान गर्न मनोविमर्शकर्ताहरूसँग समन्वय गरिनेछ। सबै समिति, उपसमिति र कर्मचारीको नियमित बैठक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक समीक्षा कार्यक्रम निरन्तर सञ्चालन गरिनेछ। संस्थाबाट प्रदान गरिएको ऋणको अनुगमन गरी तोकिएको शीर्षकमा मात्र लगानीको सदुपयोग भए नभएको यकिन गर्न ऋण अनुगमन उपसमितिको भूमिकालाई थप प्रभावकारी बनाउँदै लगिनेछ। संस्थामा राम्रो कारोबार गर्ने सदस्यहरूलाई प्रोत्साहन गरिनेछ। ऋणको सुरक्षाको लागि संस्थाको नीति अनुसार बिमा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। साथै ऋणी सदस्यहरूको लागि ऋण सम्बन्धी प्रक्रियाको अभिमुखीकरण गरिनेछ। संस्थाको कारोबारलाई चुस्त दुरुस्त र पारदर्शी बनाउन प्रविधि मैत्री लेखा व्यवस्थापन प्रणालीलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। संस्थाबाट प्रवाह गरिने ऋणको सही सदुपयोग र सुरक्षाका लागि समय सापेक्ष ऋण नीतिमा परिवर्तन गर्दै लगिनेछ। सदस्यहरूलाई सहुलियत कर्जमा पहुँच वृद्धि गर्न संस्थाको तर्फबाट बाह्य ऋण लिन आवश्यक समन्वय, सहकार्य र साझेदारी विकास गरिनेछ। आवश्यकताको आधारमा कर्मचारीहरूलाई तालिमको व्यवस्था गरिनेछ। जोखिममा आधारित साखो सुपरिवेक्षण कार्यक्रमको विश्लेषण गरी नेप्सकुनसँगको साझेदारीलाई निरन्तर अगाडि बढाइनेछ। संस्थाका बाल बचतकर्ताहरूलाई लक्षित गरी बाल बालिका केन्द्रित कार्यक्रम सञ्चालन गरिनेछ। विशेष गरी किशोरीहरूमा सुनौलो भविष्यको लागि बचत कार्यक्रम विकास गरी कार्यान्वयन गरिनेछ। संस्थाले गरेका कामहरूको प्रतिवेदन प्रकाशन गरी सदस्य र नियामक निकायमा पेश गरिनेछ। अन्तमा यसमाथि उल्लेखित कार्यहरू सम्पन्न गर्न सबै सेयर सदस्यहरू एकताबद्ध भएर लाग्नुहुनेछ भन्ने विश्वास लिएकी छु। सहकारी संस्थालाई थप अनुशासित र दिगो संस्था निर्माण गर्न सहयोग गर्नुहुने सरकारवाला निकाय, सहकारी सङ्घहरू, सबै समिति, उपसमिति र सेयर सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थामा लागू गरिएका नीति, कार्यविधि र निर्देशिका। हामीसँग कार्यविधि, निर्देशिका र नीति के के छन् त हाम्रो संस्थामा, है त? सङ्गठन तथा सामान्य नीति, बचत नीति, ऋण नीति, आर्थिक नीति, मानव संसाधन व्यवस्थापन नीति, सुशासन नीति, बाह्य ऋण सापट्टि नीति, जोखिम व्यवस्थापन तथा सम्पत्ति शुद्धिकरण निवारण कार्यान्वयन नीति, निर्वाचन नीति, लेखा नीति, सदस्य राहत कोष सञ्चालन नीति, गल्ती व्यवस्थापन नीति, कोष व्यवस्थापन नीति, हिसाब राफसाफ नीति तथा व्यवस्थापन नीति, स्थिर सम्पत्ति आर्जन नीति, कागज ढुल्याइ नीति। संस्थामा भएको कार्यविधि र निर्देशिका। योजना तथा बजेट कार्यक्रम कार्यविधि, सानो नगदी कोष व्यवस्थापन कार्यविधि, संरक्षित पुँजी फिर्ता कोष विवरण कार्यविधि, नगद व्यवस्थापन कार्यविधि, साधारण सभा सञ्चालन कार्यविधि, सदस्य हेरचाह निर्देशिका कार्यविधि, महामारीमा सेवा निरन्तरता सम्बन्धी निर्देशिका चाहिँ हामीसँग हाम्रो संस्थामा रहेका छन्। धन्यवाद। पास गर्ने काम गर्छौँ। म रिपोर्टलाई नै अगाडि बढाउन चाहन्छु। अब चाहिँ हामीहरूको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नको लागि म लेखा तथा वित्त अनुरोध गर्दछु।
सहकारी संस्था लीका 17औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिको संयोजक र सदस्यज्यूहरू, ऋण उपसमितिको संयोजक तथा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्यहरूमा सहकारी अभिवादन व्यक्त गर्दछु। समान आवश्यकता, उद्देश्य र भावना भएका 25 जना महिलाहरू मिलेर 2065 सालमा श्री मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्था गठन गरी 17औं वसन्त पार गर्दैछौँ। आदरणीय सेयर सदस्यज्यूहरू, रु 25,000 पुँजीबाट सुरु गरिएको सहकारी संस्था आज 12,59,49,029 रुपैयाँको कारोबार गर्न सफल भएको छ। सदस्यहरूले संस्थाबाट आवश्यकता अनुसार ऋण लिई विभिन्न व्यवसायहरू गर्दै आएका छन्। संस्थाको आर्थिक कारोबारलाई चुस्त दुरुस्त र पारदर्शी बनाउनको लागि चार खाता र सफ्टवेयरको प्रणालीमा संस्थाको लेखा व्यवस्थापन गरिएको छ। संस्थाको लागि आवश्यक आर्थिक नीति निर्माण गरी आफ्ना हरेक कारोबारलाई विधिसम्मत तरिकाबाट अगाडि बढाइएको छ। हरेक वर्ष आर्थिक वर्षको अन्त्यमा संस्थाको आर्थिक कारोबारको दर्तावाल बाह्य लेखा परीक्षकद्वारा बाह्य लेखा परीक्षण गर्दै आएको छ। आर्थिक वर्ष 2081-82 को वार्षिक लेखा परीक्षण प्रतिवेदनलाई यस प्रतिवेदनमा समावेश गरिएको छ। साथै यस प्रतिवेदनमा आवश्यक सल्लाह र सुझावको अपेक्षासहित आर्थिक प्रगति प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस संस्थाको विगत 5 वर्षदेखिको प्रमुख आर्थिक कारोबारहरू के कसरी वृद्धि भएको रहेछ भन्ने विषयमा वार्षिक प्रगति विवरण देखाए बमोजिम रहेको जानकारी गराउन चाहन्छु। सेयर सदस्य 2077-78मा 1240 जना, 78-79मा 1340 जना, 79-80मा 1559 जना, 80-81मा 1747 जना र अहिले 81-82 असार मसान्तसम्ममा 1864 जना रहनुभएको छ। सेयर पुँजी 2077-78मा 61,95,000 रुपैयाँ, 2078-79मा 66,19,300 रुपैयाँ, 79-80मा 72,97,700 रुपैयाँ, 80-81मा 94,65,000 र 81-82को असार मसान्तसम्ममा 1,21,86,100 रुपैयाँ रहेको छ। बचत निक्षेपमा 2077-78मा 4,04,31,946 रुपैयाँ रहेको थियो। 78-79मा 4,61,17,216 रुपैयाँ, 79-80मा 5,23,95,261 रुपैयाँ, 80-81मा 7,13,08,547 रुपैयाँ र 2081-82मा 8,94,87,282 रुपैयाँ रहेको छ। ऋण लगानीमा 2077-78मा 4,32,38,420 रुपैयाँ रहेको थियो। 2078-79मा 5,27,56,725, 79-80मा 5,79,56,624 रुपैयाँ, 2080-81मा 7,10,59,945 रुपैयाँ, 2081-82मा 9,74,21,188 रुपैयाँ रहेको छ। खुद बचतमा 2077-78मा 20,46,359 रुपैयाँ रहेको थियो। 78-79मा 24,14,480 रुपैयाँ, 79-80मा 34,10,359 रुपैयाँ, 80-81मा 20,70,648 रुपैयाँ र 81-82मा 34,15,400 रुपैयाँ रहेको छ। जगेडा कोषमा 77-78 सालमा 30,95,498 रुपैयाँ रहेको थियो। 78-79मा 61,65,903 रुपैयाँ, 79-80मा 71,87,032 रुपैयाँ, 80-81मा 86,34,706 रुपैयाँ, 81-82मा 1,01,78,514 रुपैयाँ रहेको छ। अन्य कोषहरूमा 2077-78 सालमा 24,09,457 रुपैयाँ रहेको थियो। 78-79मा 16,82,218, 79-80मा 45,25,996 रुपैयाँ, 80-81मा 40,53,343 रुपैयाँ, 81-82मा 42,34,995 रुपैयाँ रहेको छ। जम्मा कारोबार 2077-78 सालमा 5,61,59,168 रुपैयाँ रहेको थियो। 78-79मा 6,80,60,973 रहेको थियो। 79-80मा 7,60,54,005 रुपैयाँ रहेको थियो। 2080-81मा 9,54,15,207 रुपैयाँ रहेको थियो भने 2081-82को असार मसान्तसम्ममा 12,59,49,029 रुपैयाँ रहेको छ। त्यस्तै गरी 2081 साल साउन 1 गतेदेखि 2082 साल असार 32 गतेसम्मको स्थिति विवरण हजुरहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। पुँजी तथा दायित्व। सेयर पुँजी 1,21,86,100 रुपैयाँ, साधारण जगेडा कोष 1,01,78,514 रुपैयाँ 17 पैसा, अन्य कोषहरू 42,34,995 रुपैयाँ 60 पैसा, बचत निक्षेप हिसाबमा 8,94,87,282 रुपैयाँ 18 पैसा, बाह्य ऋणमा 43,75,000, ऋण नोक्सानी कोष व्यवस्थामा 24,35,261 रुपैयाँ 93 पैसा, अन्य दायित्व तथा व्यवस्थामा 11,78,778 रुपैयाँ 32 पैसा गरी कुल पुँजी तथा दायित्व 12,59,49,029 रुपैयाँ 59 पैसा रहेको छ। त्यस्तै गरी सम्पत्ति तथा जायजेथामा स्थिर सम्पत्ति 67,98,491 रुपैयाँ 50 पैसा, वित्तीय लगानीमा 6,35,555 रुपैयाँ, नगद तथा ब्याङ्क मौजातमा 1,97,81,594 रुपैयाँ 59 पैसा, ऋण तथा सापट्टि हिसाबमा 9,74,21,188 रुपैयाँ, धरौटी तथा अन्य चालु सम्पत्तिमा 13,12,199 रुपैयाँ 5 पैसा गरी कुल सम्पत्ति तथा जायजेथा र कुल पुँजी तथा दायित्व 12,59,49,029 रुपैयाँ 59 पैसा रहेको छ। त्यस्तै गरी 2081 साल साउन 1 गतेदेखि 82 साल असार मसान्तसम्मको आय व्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। ब्याज आम्दानीमा 1,29,48,311 रुपैयाँ 42 पैसा, ब्याज खर्चमा 68,97,237 रुपैयाँ 5 पैसा, खुद ब्याज आम्दानीमा 60,51,074 रुपैयाँ 37 पैसा, अन्य आम्दानीमा 8,82,025 रुपैयाँ 88 पैसा, कुल सञ्चालन आम्दानीमा 69,33,100 रुपैयाँ 25 पैसा, ऋण जोखिम कोषको व्यवस्था यो वर्ष 7,11,007 रुपैयाँ, खुद सञ्चालन आम्दानी 62,22,092 रुपैयाँ, कर्मचारी खर्च 14,31,691 रुपैयाँ, प्रशासनिक खर्च 11,42,747 रुपैयाँ, जसमा विभिन्न सहकारी कार्यक्रमहरूको पनि त्यहीँ परेको छ। मर्मत खर्चमा 5,825 रुपैयाँ, राजकट्टी अगाडिको सञ्चालन मुनाफा 36,41,829 रुपैयाँ रहेको थियो भने राजकट्टी 2,26,428 रुपैयाँ 70 पैसा रहेको थियो। त्यस्तै गरी यो वर्ष खुद बचत मुनाफा 34,15,400 रुपैयाँ 75 पैसा रहेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83 को प्रस्तावित अनुमानित योजना र बजेट प्रस्तुत गर्न चाहन्छु। 2082-83 को लागि अनुमानित आय व्यय विवरण। आय विवरणतर्फ सेयर लगानीबाट आम्दानी गतको यथार्थ 25,415 थियो भने अबको अनुमानमा 30,000 राखिएको छ। बचतमा लगानीको आम्दानीमा अनुमानित 17,000 रुपैयाँ राखिएको छ। मुद्दती हिसाब खाता आम्दानीमा 1,50,000 रुपैयाँ अनुमानित राखिएको छ। घर जग्गामा ऋण लगानीबाट आम्दानीमा 14,12,992 रुपैयाँ राखिएको छ। हायर पर्चेज ऋण लगानीबाट आम्दानीमा 6,25,160 रुपैयाँ राखिएको छ। ब्याङ्क ब्याज आम्दानीमा 2,15,166 रुपैयाँ राखिएको छ। कृषि क्षेत्रमा लगानीबाट आम्दानीमा 82,19,715 रुपैयाँ राखिएको छ। व्यापारिक लगानीबाट आम्दानीमा 47,44,525 रुपैयाँ राखिएको छ। अन्य क्षेत्रमा लगानीबाट आम्दानीमा 1,29,45,589 रुपैयाँ राखिएको छ। सेवा सञ्चालनबाट आम्दानी 10 लाख रुपैयाँ राखिएको छ। विविध आम्दानी अन्य सरकारी तथा गैर सरकारी कार्यालयबाट प्राप्त परियोजना गत रकम 8,14,834 रुपैयाँ रहेको थियो। प्रवेश शुल्कमा गतको यथार्थमा 17,700 थियो भने 50,000 राखिएको छ। ऋण जोखिम व्यवस्थाबाट आम्दानीमा 6 लाख रुपैयाँ राखिएको छ। यसरी जम्मा कुल आम्दानी 2,10,147 रुपैयाँ राखिएको छ। 2082-83मा अनुमानित व्यय विवरण निम्नानुसार हुनेछ। खर्चको शीर्षक कर्मचारी व्यवस्थापन खर्च अनुमानित 21,60,842 रुपैयाँ राखिएको छ। नियमित कार्यक्रम 4,51,350 रुपैयाँ राखिएको छ। सञ्चालक समिति उपसमिति क्षमता विकास कार्यक्रममा 4,12,900 रुपैयाँ राखिएको छ। कर्मचारी क्षमता विकास कार्यक्रममा 1,20,000 राखिएको छ। सदस्यहरूको सिप क्षमता विकास र उद्यम प्रवर्धनमा 5 लाख रुपैयाँ राखिएको छ। समिति उपसमितिको बैठक व्यवस्थापन खर्चमा 2,19,045 रुपैयाँ राखिएको छ। ब्याज खर्चमा 1,02,50,000 रुपैयाँ राखिएको छ। साधारण सभा विस्तारित मञ्च वार्षिक उत्सवमा रु 5,60,000को बजेट राखिएको छ। प्रशासनिक खर्चमा रु 6,48,000 राखिएको छ। ऋण सुरक्षण खर्चमा 10 लाख रुपैयाँ राखिएको छ। रणनीतिक योजना निर्माण खर्चमा रु 2 लाख रुपैयाँ राखिएको छ। जम्मा खर्च 1,65,22,137 रुपैयाँ राखिएको छ भने खुद बचत 34,88,010 रुपैयाँ गर्न सकिन्छ भन्ने अनुमानित रकम राखिएको छ। अन्तमा यस साधारण सभामा उपस्थित हुनुभई सभाको गरिमा बढाइदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आदरणीय सेयर सदस्य महानुभावहरू, यो प्रतिवेदनका साथ साथै लेखा परीक्षणको प्रतिवेदनको विस्तृत अध्ययन गरी आवश्यक सुझावसहित अनुमोदन गरिदिनु हुन समेत अनुरोध गर्दछु। सहकारी अभिवादन। जय सहकारी।
सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू तथा सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सम्पूर्ण लेखा समिति र म लेखा समिति संयोजकको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यसरी मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्थाको लेखा समितिको संस्थामा हुने गरेको बचत सङ्कलन, ऋण लगानी तथा असुली लगायत आय व्यय सम्बन्धी आर्थिक कारोबारहरूको नियमित रूपमा निरीक्षण गर्नुका साथै संस्थाको आन्तरिक लेखा परीक्षणको जिम्मेवारी पुरा गरेको छ। यसै सन्दर्भमा यस सहकारीमा आजसम्म निरीक्षणका क्रममा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्न सुझाव दिई संस्थाको आर्थिक क्रियाकलापहरूलाई चुस्त दुरुस्त राख्नुका साथै आर्थिक अनुशासन कायम गर्ने प्रयास गरिएको छ। संस्थाले 4 वर्षे रणनीतिक व्यावसायिक योजना निर्माण गरी कार्यान्वयनमा ल्याई योजनाबद्ध तरिकाले संस्था अगाडि बढेको र यस संस्थालाई एक दिने पुनर्ताजगी गराई अगाडि बढेको पाइएको छ। संस्थाले नेप्सकुनसँगको साझेदारीमा जोखिममा आधारित साको सुपरिवेक्षण कार्यक्रम कहोस् सञ्चालन गरी पल्सको मापदण्डहरू पुरा गर्नतर्फ अगाडि बढिरहेको देखिन्छ। संस्थाले आफ्नो ऋण लगानीलाई भरपर्दो र विश्वासिलो बनाउन धितोमा लगानी सुरु गरिएको देखिन्छ। सञ्चालक समितिको बैठक नियमित रूपमा बसी महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयनमा ल्याइएको पाइएको छ। लेखा समितिले यस आर्थिक वर्षमा 4 पटक बैठक बसेको छ। आन्तरिक लेखा परीक्षणका सन्दर्भमा देखिएका सबल पक्ष, साथै भेटिएका कमजोरीहरूलाई प्रतिवेदन मार्फत औँल्याउने प्रयास गरिएको छ। संस्थाका सबल पक्षहरू: लेखा समितिले समय समयमा आन्तरिक लेखा परीक्षण गर्ने व्यवस्था मिलाएको छ। संस्थाको कर्मचारी र सदस्यहरूलाई समयानुकूल तालिमहरूको व्यवस्था गरी क्षमता विकास गरिएको छ। सञ्चालक समितिको बैठक नियमित र समयमै बस्दै आएको पाइएको छ। सञ्चालक समितिको बैठकमा सदस्य तथा पदाधिकारीहरूको नियमित उपस्थित रहेको पाइएको छ। संस्थाको ऋण उपसमितिको बैठक बसी ऋण स्वीकृत गर्ने गरेको पाइएको छ। समूह समूहमा नियमित मासिक बैठक बस्ने गरेको पाइएको छ। संस्थाले आवश्यक निर्देशिका अनुसार काम गरिरहेको छ। सदस्यहरूलाई बेला बेलामा समूहगत सहकारी शिक्षा प्रदान गरिरहेको पाइएको छ। संस्थाको आर्थिक सफ्टवेयर र चार खाता प्रणाली मार्फत कारोबारहरूलाई दैनिक भौचर भरी पारदर्शी ढङ्गले राख्ने गरेको पाइएको छ। संस्थाले आवश्यक 12वटा नीतिहरू बनाएर कार्यान्वयन गरिरहेको छ। संस्थाले जोखिममा आधारित साकोस व्यवस्थापन कार्यक्रममा सहभागी भई हुन सक्ने सम्भाव्य जोखिमलाई न्यूनीकरण गर्ने कार्यको थालनी गरेको छ। संस्थाको नाममा जग्गा खरिद गरी थाङ्ग्रे गाउँपालिका र सदस्यको आर्थिक सहयोगमा एक तले भवन निर्माण गरी आफ्नै भवनबाट सेवा प्रवाह गरिरहेको छ। संस्थाले वार्षिक समीक्षा कार्यक्रमहरू सञ्चालन गरेको छ। संस्थाले सदस्यहरूको आर्थिक अवस्था सुधार गर्न व्यावसायिक तालिमहरू सञ्चालन गर्ने गरेको छ। यसै गरी सुधार गर्नुपर्ने केही कुराहरू छन्, त्यसलाई मैले यहाँ प्रस्तुत गरेको छु। सुधार गर्नुपर्ने पक्षहरूमा संस्थाले नीतिहरूलाई समय सापेक्ष बनाउँदै ऋणको सुधारमा ध्यान दिनुपर्ने देखिएको छ। संस्थाको लेखा प्रविष्टलाई चुस्त दुरुस्त राखी आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणबाट आएका सुझावको पूर्ण रूपमा पालना गर्नुपर्ने देखिन्छ। उपसमितिहरूलाई सक्रिय बनाई परिचालन गर्नुपर्ने, निष्क्रिय सदस्यहरूलाई सक्रिय बनाउने खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। ऋण लगानीलाई सुरक्षित बनाउन ऋण नीतिको पूर्ण पालना गरी अघि बढाउनु पर्ने देखिन्छ। सदस्यहरूको आर्थिक स्तर उकास्ने खालका योजनाहरू बनाएर ऋण लगानी गर्नुपर्ने देखिन्छ। लगानी गरिएका ऋण सही सदुपयोग भए नभएको अनुगमन गर्ने, सदस्य विस्तारलाई अझ बढावा दिनपर्ने देखिन्छ। संस्थाको नीतिहरूको समय सापेक्ष संशोधन गर्नुपर्ने देखिन्छ। संस्थामा त्रुटि सुधार अभिलेख राख्दा संस्था अझै बलियो बन्ने देखिन्छ। संस्थाका वित्तीय कारोबार वृद्धि गर्न मोबाइल ब्याङ्किङ सुचारू गर्नुपर्ने देखिएको छ। अन्तमा लेखा समितिलाई आन्तरिक लेखा परीक्षणमा सहयोग गर्नुहुने सञ्चालक समिति कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस प्रतिवेदनमा समावेश गरिएका सुझावलाई कार्यान्वयनमा लैजाने विश्वास व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय सहकारी।
प्रगति गर्न पर्यो संस्थामा सदस्य।
अब म अर्को नाम पनि भन्छ, यस मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्थाका सेयर सदस्य तपाईँ श्री सङ्गीता भुइयाज्यूले संस्थाको नियमअनुसार आर्थिक वर्ष 2081-82 मा सदस्य सङ्ख्या विस्तारमा खेल्नु भएको आउँदैन भने सबै एकैचोटि गइरहेको छु है। अब उत्कृष्ट बचतकर्ता है त यस श्री मिलिजुली बचत तथा ऋण सहकारी संस्था लिमा संस्थाको नियमानुसारको बचत गर्दै आउनुभएको तपाईँ श्री जस्मिन सुरुवालज्यूलाई आर्थिक वर्ष 2081 को उत्कृष्ट बाल बचत कर्ताको।
लौ ज्ञानी, अर्कोचोटि नि ज्ञानी भएर वृद्धि गर्नु।
र संस्थाबाट असल, एकदम असल ऋणी, असल वार्षिक साधारण सभाको अवसरमा तपाईँलाई हार्दिक बधाई तथा शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यस श्री मिलिजुली महिला बचत तथा ऋण म त मागेको मागे हो नि आज बजाउनु बिर्स्यो है, ताली नै बजाउनु बिर्स्यो बेला बेलामा। यस्तो रमाइलो दिन।
प्रमुख अतिथिज्यूहरूलाई सबलाई एकमुष्ट रूपमा म सम्बोधन गर्न चाहेँ। यसै आज वार्षिक साधारण सभा, यो साधारण सभा भनेको हामी यहाँ ड्यासमा बस्नेको भन्दा भइमा हाम्रो यहाँ पछाडि बस्नेहरूको महत्त्वको दिन हो। हामी हिसाब किताब हामी वर्ष दिनभरिमा हामीले राखेको बचतको हेलो होइन, लाइन मिलाउने मान्छे पछाडिपट्टिबाट हुनुहुन्थ्यो, पछाडिपट्टि हुनुहुन्थ्यो, लाइन आयो क्या? लाइन आयो यत्तिकै। हस्, यो बत्तीको कारणले गर्दा मेरो बोली अलिक पछाडि पनि सुन्न
होइन, हामीले सुनेका छौँ यहाँ।
तैपनि म छोटकरीमा धेरै लामो म भाषण गर्न शुभकामना दिन चाहन्न र थोरै थोरै आज तपाईँहरूको महत्त्वको दिन पनि छ। 4 वर्षको लागि नेतृत्व चयन गर्ने एउटा महत्त्वको दिन पनि छ। तपाईँहरू बसिदिनु होला। धेरै छनौट गरेर तपाईँहरूको यहाँ सिस्टम हाम्रो सानो सानो सहकारीको भन्दा यहाँको सिस्टम फरक छ, धेरै फरक छ। तपाईँहरूको यही मार्क्सबाट हामीले आज 9 जना प्रतिनिधिहरू 4 वर्षको लागि 9 जना प्रतिनिधिहरू चयन गरेर पनि दिन्छ।
त्यो सानो स्पिकर थियो नि,
त्यसै कारणले गर्दा तपाईँहरूले आज ध्यान दिएर तपाईँहरूको महत्त्वपूर्ण मान्छेहरू यो सहकारीलाई कसरी लाने, के लाने भन्ने कुराहरूलाई तपाईँको 9 जनाको हातमा तपाईँहरूले सुम्पिँदै हुनुहुन्छ।
चार्जवाला स्पिकर थियो नि हजुर।
त्यस कारणले गर्दा तपाईँहरू महत्त्वपूर्ण दिनको लागि आज यो आगामी वर्षको यो कस्तो रणनीति हुन्छ तपाईँहरूको यहाँ प्रस्तुत यहाँ अध्यक्षको प्रतिवेदनले दिइसकेको छ। त्यो प्रतिवेदन अनुसार तपाईँहरूको काम भयो कि भएन अर्को वर्ष साधारण सभामा तपाईँहरूले सोध्न सक्नुहुन्छ, प्रश्न गर्न सक्ने हुनुहुन्छ। यसपालि पोहोर गरेको कामहरू यसपालि भयो कि भएन भन्ने कामहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ। यो आजको दिन महत्त्व दिन हो। त्यसै भन्दै तपाईँहरूको एउटा हामी सहकारी मित्र हामी एउटा एकदम हामी एउटै सेयर सदस्यहरू हामी धेरै छौँ। यो सहकारी र सानो सानो सहकारीमा धेरै सदस्यहरू यो दोहोरिएका छन्। तसर्थ हामी सानो सानो सहकारीबाट ऋण ल्याउने, यो सहकारीमा ल्याएर तिर्ने, तर यो सहकारीमा ऋण लाने, सानो सानो सहकारीमा तिर्ने यो प्रविधि धेरै चलेको छ। यो चाहिँ धेरै अन्त्य गर्नुपर्ने। यो सहकारी ऋण यो सूचना केन्द्रमा हामी दर्ता हुनुपर्ने आवश्यकता देखिन्छ। यो चाहिँ अनिवार्य छ, किनभने तपाईँहरूलाई घाटा हो। अहिले एकछिनलाई तपाईँहरूले यताको उता टाल्ने, उताको यता टाल्ने गर्दाखेरि तपाईँहरू पछि पछि हुँदा खाल्डो खन्दै जानुहुन्छ, तपाईँहरू झन् ठुल्ठुलो खाल्डो हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै ठुलो समस्या आउने, पछि ठुलो समस्या आइसकेपछि अनि बर्बाद हुन्छ भन्ने कुराहरू यो बर्बाद हुन्छ। अनि तपाईँहरूले टाल्न सक्ने ठाउँै हुँदैन, टाल्ने ठाउँ नभएपछि कहाँ जाने के गर्ने, अनि जग्गा सम्पत्तिहरू लिलाम हुने। यहाँ पनि अब सम्पत्ति राखेर ऋण लगानी गर्न थालेको छ। यसमा पनि तपाईँहरूलाई एउटा समस्या, मैले यसो किताब हेरेँ, यो जग्गा ऋण जग्गा राखेर धितो राखेर तपाईँहरूले ऋण दिनुहुन्छ, तर एउटा धितो मूल्याङ्कनकर्ता चाहिँ मैले यसो मूल्याङ्कन देखिनँ। यो चाहिँ हाम्रो प्रविधि कस्तो छ भने बैङ्कहरूलाई चाहिँ राम्रो राम्रो जग्गा राख्ने र अनि हामी सहकारीहरूलाई चाहिँ के राख्ने भने भिरपाखा कहाँ छ भिरपाखा, त्यो बाँदर लड्ने भिरपाखा चाहिँ हामीले राख्ने र अनि लोन लाने, अनि सहकारीले त्यही खाओ न भन्ने एउटा प्रविधि बढ्दै आएको छ। त्यो कारणले गर्दाखेरि एउटा धितो मूल्याङ्कन कमिटी एउटा राखेर धितो मूल्याङ्कन गरेर मात्रै तपाईँहरूले लगानी गरिदिनु होला र यस सहकारीलाई अगाडि बढ्नको लागि म धेरै शुभकामनासहित अब आउने टिमलाई एकदम एक्टिभ भएर यो राम्रो छ तैपनि योभन्दा पनि अझ राम्रो बनाएर लैजानु होला भन्दै शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
आज तपाईहरुको यो विशेष दिन हो र यो 17औं साधारण सभा मनाइरहँदा हाम्रो थोरैजनाबाट सुरु गर्नुभएको संस्था अहिले करिब 2000 सदस्य र 1200 बाल बचतकर्ताहरूको यो साझा संस्था बनाउन सक्नुभएको छ। यसको लागि म तपाईहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईहरूको प्रतिवेदन अध्ययन गर्दा संस्था एउटा सबल सक्षम भएर अगाडि बढिरहेको छ र यो संस्थालाई माया गरेर तपाईहरूले यो 17औं वर्ष पुरा गर्न लाग्नु भएको छ र यो संस्थालाई मजबुत बनाउने भनेकै सेयर सदस्यहरूले हो। जति हामीले हाम्रो संस्थालाई माया गर्न सक्यौँ, हामीले नियमित बचत गर्न सक्यौँ, आफूले लिएको ऋणलाई सही ठाउँमा परिचालन गरेर समयमा ऋण र ब्याज किस्ता असुली गर्न सक्यौँ भने संस्था अझ मजबुत हुन्छ र राम्रो हुन्छ। यसले गर्ने भनेको ऋण र बचतको कारोबार हो। त्यसैले यसलाई पारदर्शी बनाउनु तमाम सम्पूर्ण सदस्यहरूको कर्तव्य हो। र आज सहकारीको बीचमा विभिन्न हल्लाहरू हामीले सुनिरहेका छौँ।
त्यस्तो हल्लाको पछि नलाग्न हुन र आफू इमान्दार सदस्य बन्न पनि म तपाईहरूलाई हार्दिक अनुरोध गर्दछु। आज महिलाहरूलाई एकत्रित गरी ग्रामीण क्षेत्रमा पछि परेका विपन्न परेका महिलाहरूलाई सशक्त बनाउन आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र आफ्नो उन्नति प्रगति गराउनको लागि यो संस्थाले धेरै भूमिका निर्वाह गरिरहेको छ। जनचेतनाको लागि हो, लैङ्गिक हिंसाको लागि हो, कृषि उत्पादनको लागि हो र पशुपालनको उपचारको लागि हो, विभिन्न क्षेत्रमा यसले अगाडि बढेर काम गरिरहेको कुरा हामीले यहाँ प्रतिवेदनबाट पनि देख्यौँ। र यसरी यो काम गर्दाखेरि संस्थाले अझ राम्रो काम गर्नको लागि भावी योजना बनाएर अगाडि बढिरहेको छ र यसको लागि तपाईँहरूको आज विशेष दिन रहेछ। अब फेरि 4 वर्षको लागि नेतृत्व चयनको दिन रहेछ र अब आउँदो 4 वर्षको लागि पनि अझ संस्थालाई राम्रो बनाउन, सबल बनाउन, सशक्त बनाउन, प्रविधियुक्त बनाउनको लागि सक्षम सञ्चालक मनोनयन गर्न, चयन गर्न र लेखा समिति चयन गर्नको लागि पनि तपाईँहरूलाई म अनुरोध गर्दछु। र यो संस्था जति मजबुत हुन्छ त्यति हामीले पनि बढी लाभ पाइन्छ र यो संस्थालाई माया गर्नुहुने तमाम सम्पूर्ण सेयर सदस्यहरूलाई म हार्दिक शुभकामना दिँदै हाम्रो संस्था हाइवेलाई बोलाएर यहाँ दुई शब्द राख्ने ठाउँ दिनुभएकोमा आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्दछु। हस् त, जय सहकारी।
अहिले पनि सहकारी विभागमै बसेर काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ हामीलाई धेरै कुराहरू आज हामीले सिकाउनु हुनेछ, धेरै कुरा उहाँले भनेबाट हामी बुझ्नेछ। त्यस कारणले उहाँलाई म मन्तव्यको लागि अगाडि निम्त्याउन चाहन्छु।
भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो साधारण सभा आउने 4 वर्षका निम्ति अर्को नयाँ सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको निर्वाचन सहितको भएको हुँदा यहाँहरूले यो संस्थाको अघिल्लो 4 वर्षको प्रगति समीक्षा तपाईहरूले जुन देख्नुभयो, समग्र पक्षमा हरेक वर्ष यसले विस्तार गर्दै गएर एउटा जुन आकार ग्रहण गरिरहेको छ, यही अनुपातमा अझ वृद्धि गर्न सक्ने सक्रिय नयाँ सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति समेत यहाँहरूले निर्वाचन गर्न सफल हुनुहोस्, म यो शुभकामना पनि भन्न चाहन्छु। र संस्थाको साधारण सभामा उपस्थित भइरहँदा अहिले कानुनले पनि निर्देशनले पनि व्यवस्था के गरेको छ भने संस्थाको साधारण सभामा साधारण सभासँग सम्बन्धित विषयहरू मात्रै अत्यधिक रूपमा प्रयोग हुन सकुन्, साधारण सदस्यको सहभागितालाई अधिकतम उपयोग गरौँ र त्यस्ता कार्यक्रमहरूमा हामी जो संस्था हामीले नै निर्माण गरेको छाता सङ्घहरू छन् त्यस्ता सदस्य सङ्घका प्रतिनिधिहरूलाई सहकारी शिक्षा प्रदान गर्ने प्रयोजनका निम्ति उहाँहरूका केही विचारहरू राख्न पाउने, यसबाहेक अधिकांश समय सदस्यहरूले नै उपयोग गरून् भन्ने अहिलेको आशयको पत्र यहाँहरूलाई पनि जारी भइसकेको छ। सायद यहाँहरूले आज त्यही कुरालाई मध्यनजर गरेर यो कार्यक्रमको मञ्चलाई पनि प्रतिनिधित्वलाई पनि त्यही हिसाबले व्यवस्थापन गर्नुभएको छ। म तपाईँहरूको बिचमा तपाईँहरूको सदस्यकै हैसियतमा, सदस्य सङ्घको प्रतिनिधिको हैसियतमा र अहिले सहकारीका बारेमा विभिन्न किसिमका भ्रमहरू पनि छन् वा केही गलत सहकारीहरूले गरेका नराम्रा कामका कारण राम्रा सहकारीहरूलाई परेका असरहरू पनि छन्। म अहिले बागमती प्रदेश सरकारले त्यही गलत काम गर्ने समस्याग्रस्त भएका सहकारीहरूलाई तिनीहरूको सम्पूर्ण सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्ने जिम्मा सहितको अधिकारको रूपमा रहेको समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर जुन बनाएको छ, म त्यहाँ बसेर पनि काम गरिरहेको छु। यसका आधारमा सहकारीहरू कसरी समस्यामा जान्छन् भन्ने विषयलाई पनि म केही राख्न चाहन्छु। अझ त्यसका अतिरिक्त मैले सदस्यकै हैसियतमा यहाँहरूले जानकारी राख्नुपर्ने, यहाँहरूले छलफल गर्नुपर्ने कुरामै म बढी केन्द्रित हुन चाहन्छु। सबभन्दा पहिला मैले यो संस्थाभित्र रहेर यहाँहरूले यो वार्षिक जुन प्रतिवेदन तयार गर्नुभएको छ, यसका आधारमा हामी कुन अवस्थामा छौँ भन्ने कुरा हामी सबै सदस्यले जानकारी राख्नुपर्दछ। जसले यसलाई राम्रोसँग पढिसक्नु भएको छ, यहाँहरूले स्वभावैले जानकारी राख्नुभएको छ। जसले पढ्न भ्याउनु भएको छैन, घरमा लगेर पनि यसलाई सबै राम्रोसँग पढ्नुहोला, विस्तृत रूपमा जानकारी प्राप्त गर्नुहुनेछ। र मैले एउटा अभियानको हिसाबले यो संस्थालाई सरसर्ती हेर्दा तपाईहरू ढुक्क हुनुपर्ने सबल पक्षहरू के छन्, मैले त्यसलाई केही यहाँ उल्लेख गर्न चाहन्छु। सँगसँगै सुधार गर्नुपर्ने केही कुरालाई यहाँ चर्चा गर्न चाहन्छु र हामी कसरी सतर्कता अपनाउने, सहकारीमा कसरी समस्या आउँछन्, म केही कुराहरू त्यसलाई पनि जोड्न चाहन्छु। र सँगसँगै नेतृत्व निर्माण गर्नुपर्ने अवस्था हुँदा अहिलेको कानुनी व्यवस्था हामीले पालना गर्नुपर्ने कुराका पनि केही कुरा राखेर यहाँहरूलाई एउटा सहजीकरणका हिसाबले म आफ्ना विचार राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा हामीले गर्व गर्नुपर्ने यो संस्थाका के के कुरा छन् राम्रा सबल पक्ष भने, हामी आज झन्डै 2000 दिदीबहिनीलाई एक ठाउँमा जम्मा गर्ने, त्यो पनि वित्तीय सङ्कलन र वित्तीय समस्या समाधान गर्ने उद्देश्यका साथ आर्थिक रूपमा पनि झन्डै 12-13 करोडको एउटा थैली सहित 2000 जति दिदीबहिनीलाई एक ठाउँमा राख्न सकेका छौँ। संस्थाको सबभन्दा राम्रो र गर्व गर्नुपर्ने विषयको रूपमा यसलाई हामीले लिनुपर्दछ। यो सँगसँगै कतिपय वित्तीय संस्थाहरू स्थापना हुन्छन्, उनीहरू आफै सञ्चालनको क्रममा पैसा जनताको जम्मा भएको हुन्छ, खर्च चाहिँ सञ्चालक र कर्मचारीले आफू खुसी गरेर जहिले पनि नाफामा नभएको देखाइरहेको देखिन्छ। संस्था बिग्रिनुको एउटा कारण त्यो पनि हो। तर यो संस्थाको प्रगति प्रतिवेदन हेर्दा केही सदस्यज्यूहरूले आफ्ना विविध समस्याका कारण समयमै ब्याज तिर्न सक्नु भएन, केही भाखा नागेको छ। त्यस्तो ऋणलाई अहिलेको कानुनले के भन्छ भने भाखा नागेको ऋण र प्राप्त हुन नसकेका ब्याजहरूलाई पनि कमाई भएकोबाट त्यो जति छ त्यस्तो अवस्थाको रकम त्यो पनि कटाएर मात्रै बाँड भन्छ। यसरी झन्डै 20-24 लाख जति चाहिँ उहाँहरूले त्यसलाई छुट्याउनु परेको रहेछ। त्यो छुट्याउन नपरेको भए तपाईहरूले झन्डै 12 देखि 15% लाभांश यही वर्ष पनि पाउनुहुन्थ्यो। त्यो छुट्याएर पनि सेयर लाभांश र बचत र ऋणमा कारोबार गरे बापत त्यसको चाहिँ संरक्षित पुँजी फिर्ता कोष पाउने जुन व्यवस्था छ, यो दुईटैलाई जोड्ने हो भने झन्डै 12% भन्दा बढी मुनाफा तपाईहरूको खातामा उहाँहरूले पठाउँदै हुनुहुन्छ। यो हामी कारोबार गर्ने सदस्यहरूका निम्ति राम्रो उपलब्धि हो। हामीले बैङ्कमा राख्यौँ पैसा भने 2% 1% पाउँछ अहिले। आज तपाईहरूको त्यो सेयरले झन्डै 12 रुपियाँ 13 रुपियाँ त्यति प्रतिशत पाएको छ। संस्था आफ्नै बनेको छ, आफ्नै संस्थाको सम्पत्ति जोडिएको छ। संस्थाको जगेडा कोषमा छुट्याएर पनि हामीले बैङ्कमा भन्दा यति धेरै गुणा उपलब्धि वा मुनाफा प्राप्त गर्न सकेका छौँ। त्यसकारण यो संस्थाको सबल पक्ष हो, राम्रो पक्ष हो। यो सँगसँगै मैले संस्था सञ्चालनका निम्ति उहाँहरूले गरिरहेका कामहरूका बारेमा जहाँ पैसाको काम हुन्छ त्यहाँ विधिले चलाउन सक्यो भने अनियमितता रोकिन्छ। त्यहाँ आफ्नो सञ्चालक वा कर्मचारीको विवेक प्रयोग गर्न थालियो भने त्यो संस्था ओह्रालो लाग्न थाल्छ। आज तपाईहरूले झन्डै 18-20 वटा नीति बनाउनु भएको छ। जुनसुकै काम गर्नु अगाडि तपाईहरूले व्यक्ति हेरेर होइन, नीति हेरेर काम गर्ने एउटा परम्परालाई स्थापित गर्नुभएको छ।
यसले भोलि संस्थामा जोसुकै आए पनि यसबाट अलग नहुने बित्तिकै संस्था अप्ठ्यारोमा पर्दैन। त्यसकारण नीति र विधिबाट जुन चल्ने एउटा संस्कारलाई यहाँहरूले स्थापित गर्नुभएको छ, यो संस्थाको सबभन्दा राम्रो र सकारात्मक पक्षको रूपमा हामीले लिनुपर्दछ, जसलाई यहाँहरूले अनुसरण गर्नुभएको छ। यसका अतिरिक्त सहकारीमा मान्छे सदस्य बन्ने तर निष्क्रिय सदस्य हुने, सक्रिय सदस्य नहुने यो रोग भयो भने पनि सहकारी ओह्रालो लाग्छ। तर यहाँहरूले हरेक महिना आफ्ना सदस्यलाई न्यू नियमित बचत बनाउनु भएको छ, तर त्यस मार्फत एक ठाउँमा जम्मा हुने, सहकारीका बारेमा छलफल गर्ने, हाम्रो संस्था कुन अवस्थामा पुगेको छ त्यसको कुराकानी गराउने, यो चिजले सदस्यलाई सक्रिय बनाउन मद्दत पुर्याएको छ। यस्ता धेरै समूहहरू बस्ती बस्तीमा समूह निर्माण गरेर सदस्यहरूको बिचमा पुग्नु भएको छ र उहाँहरूबाट आर्थिक बचत सहितको समूह परिचालन गर्नुभएको छ। यसले हाम्रो संस्थाप्रतिको मायालाई अझ राम्रो बनाउन सक्छ। यो यहाँहरूको सबल पक्षभित्र लिन सकिन्छ। यसका अतिरिक्त संस्थाले एउटा वित्तीय विश्लेषणसहित तरलता कति राख्नुपर्ने, लगानी कति गर्नुपर्ने, विभिन्न कोषहरूमा हामीले रकमहरूलाई वर्षभरिको कमाइलाई कसरी छुट्याउनु पर्ने यो कानुनले पनि व्यवस्था गरेको छ। त्यो कानुनी व्यवस्था बमोजिम यहाँहरूले त्यो सबै परिपालना गर्नुभएको छ। यसबाट के देखिन्छ भने तपाईहरुको सेयर पुँजी पनि 1 करोडभन्दा नाघिसकेको छ, संस्थागत पुँजी पनि 1 करोडभन्दा नाघिसकेको छ, अन्य बचत पनि झन्डै 50 लाख छ। भनेपछि 2.5 करोड जति पैसा चाहिँ तपाईहरुले कमाएको आधारमा मात्रै ब्याज दियो, मतलब लाभांश दिए हुन्छ। अनिवार्य ब्याज तिर्न नपर्ने पैसा नै यो परिणाममा यहाँहरूले जम्मा गरिसक्नु भएको छ। यसबाट पनि हेर्दा के देखिन्छ भने संस्था एउटा व्यवस्थित रूपले अगाडि बढाउनु भएको छ। त्यसमा पनि महिलाहरू मात्रै मिलेर जुन काम गर्नुभएको छ, अरू धेरै जानेका टाठाबाठा भनिएका पुरुषहरूले चलाएको तुलनामा यो संस्था उत्कृष्ट रूपमा बजेटका हिसाबले 12-13 करोड धेरै ठुलो नहोला, तर त्यो व्यवस्थित पद्धतिसङ्गत, विधिसङ्गत र हरेक वर्ष सबै कुरामा प्रगति गर्दै, हरेक वृद्धि गर्दै अगाडि बढेको छ भने त्यो दिगो हुन्छ, स्थायी हुन्छ र त्यहाँ दुर्घटनामा पर्ने खतरा कम हुन्छ। यो बाटोमा यहाँहरू अगाडि जानुभएको छ। यसका निम्ति तपाईहरू सबै सदस्यले आफूसँग भएको पैसालाई यहाँ बचत गर्न र ऋण लिँदा पनि फेरि अरू घरायसी कामको निम्ति होइन, आफ्नो आर्थिक हिसाब वृद्धि गर्नका निम्ति, व्यावसायिक प्रयोजनका निम्ति ऋण लिने र यहाँ बचत पनि गर्नु पर्यो, ऋण पनि लिनु पर्यो। बचत गरेर अरू नहुनेहरूलाई काम गर्नको निम्ति आधार बनाइदिनु पर्यो। ऋण लिएर व्यावसायिक र सिपमूलक बनेर आफूले कमाएर ब्याज तिर्ने मात्रै होइन, अरू थप नाफा कमाउने अवस्थामा पनि पुग्नु पर्यो। किनभने सहकारीमा आउने भनेको मूल रूपमा तीनटा कुराको निम्ति, अहिले त चारवटा कुरा जोडिएको छ। एउटा, सहकारीमा आएपछि हाम्रो आर्थिक विकास हुनुपर्छ। आज यो वर्ष तपाईहरुसँग जति पैसा छ अर्को वर्ष त्योभन्दा बढी हुनुपर्छ सहकारीको सदस्य बनेपछि, अर्थात् आर्थिक विकास यसको मुख्य लक्ष्य हो। दोस्रो कुरो, हामी समाजमा अहिले जे जति उपस्थिति जनाउन सक्छौँ, जे जति बोल्न सक्छौँ, जे जति आफ्ना कुरा राख्न सक्छौँ, योभन्दा अर्को वर्ष तपाईहरू एउटै मात्रै भए पनि बढी कुरा राख्न सक्ने, नेतृत्वमा अझ बढी मान्छेले विश्वास गर्ने, तपाईहरूको आत्मबल पनि आजको भन्दा एक वर्षपछि अलि बढेको हुनुपर्छ। सहकारीले यो दोस्रो कुरा खोज्छ। र अर्को के सहकारीले के भन्छ भने आर्थिक, सामाजिक र सांस्कृतिक, हाम्रो समाजमा धेरै गलत संस्कारहरू छन्। यो सहकारीमा लागेर हामीले काम गरिरहँदा, छलफल चलाइरहँदा समाजमा रहेका नराम्रा कुराहरूलाई हरेक वर्ष घटाउँदै लान सक्ने हुनुपर्दछ। कतिपय मैले त्यो सांस्कृतिक कुरामा कुनलाई जोड्न खोजेको हो भने हाम्रो गाउँघरमा अहिले पनि यहाँ कम छन्, कतिपय ठाउँमा बोक्सीको आरोपमा मान्छेहरूलाई विभिन्न सजाय दिइन्छ। हो, यस्ता अभियानमा लागिसकेपछि यो नराम्रो कुरा हो, यो गलत कुरा हो, यस्ता कुरामा विश्वास गर्नुहुन्न भनेर त्यस्ता चिज अन्त्य हुनुपर्छ। यस्तै नराम्रा कुराहरू चाहिँ अन्त्य गर्दै जान सक्ने पनि सहकारीले विकास गर्नुपर्दछ। मलाई लाग्छ यो अभियान सुरु भएपछि यस्ता सामाजिक धेरै संस्कारहरू, कुसंस्कारहरूलाई यहाँहरूले न्यूनीकरण गर्न सफल हुनुभएको छ। यो राम्रो कुरा हो। र अहिले सहकारी चाहिँ वातावरणसँग पनि जोडिनुपर्छ भन्छ। यसको मतलब हामी यतिको सङ्ख्या मिलिसकेपछि यो वर्ष हामीले सहकारीका स्थापना दिवसलाई वृक्षारोपणका मार्फतबाट, सहकारीका विभिन्न भेला बैठक वा सचेतना कार्यक्रमलाई सरसफाइसँग जोडेर, सरसफाइका विभिन्न कार्यक्रमलाई यो हरित क्रान्तिसँग जोडेर वातावरणलाई कसरी हामी स्वच्छ र सुदृढ बनाउन सक्छौँ, यो चिज पनि अब सहकारी कर्मीले गर्नुपर्छ भनेर जोडेको छ। यी चारवटा कुरामा यहाँहरू प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न हुनुहुन्छ। त्यसकारणले अझ यसलाई विस्तार गर्दै जान सक्नुभयो भने समाजप्रति तपाईँहरूको चासो र विश्वास अझ बढ्न सक्छ। त्यसकारणले पनि यो संस्था हामी सहभागी हुने, सदस्य बन्ने, कारोबारमा सहभागी हुने कुराले एउटा ढुक्क र आत्मविश्वासका साथ हामी सही ठाउँमा छौँ भन्ने सन्देश दिन सक्ने ठाउँमा छ। मैले समग्रमा यसका सबल पक्षलाई यही अनुरूपमा भन्न चाहन्छु। हामीले केही सुधार गर्नुपर्ने कुराहरू पनि छन्। पहिलो सुधार गर्नुपर्ने कुरा त हामी वित्तीय कारोबार गर्छौँ। ऋण हामीले लिएको भने हामी सबै दिदीबहिनीहरूले जम्मा गरेको पैसा हो। हामी अरू दिदीबहिनीहरूको पैसा हामीले आफ्नो विकासको निम्ति प्राप्त गरेका छौँ। त्यो समयमा तिरेनौँ भने के हुन्छ? आज मलाई लाग्छ 10-15 जना 20 जनाले तिर्नु भएन होला पैसा। त्यो 15 जनाले नतिरेका कारणले झन्डै उहाँहरूले चाहिँ 24 लाख पैसा, त्यो पैसा नउठुन्जेल तपाईँलाई बाँड्न पाउनु भएको छैन। यदि सबै दिदीबहिनीले आफूले लिएको सावा र ब्याज समयमै बुझाइदिएको भए आज तपाईँहरू करिब 15 देखि 16%, 100 हुनेको अब आजका दिनबाट तपाईँहरूको 115 रुपियाँ हुन्थ्यो, 500 हुनेको 575 रुपियाँ हुन्थ्यो, त्यति पैसा बढ्थ्यो। भनेपछि त्यो अलिक कमजोर भयो नि। हो, सुधार्नु पर्ने कुरामा चाहिँ हामी ऋण लियौँ, समयमा तिरौँ, त्यसपछि फेरि अर्को कामको निम्ति फेरि ऋण लियौँ। ऋण लिइसकेपछि सावा र ब्याज किस्ता हामीले नियमित तिर्नुपर्छ भन्ने कुरालाई सबैले बुझ्न सक्ने गरी अभियान लिएर जान जरुरी छ भन्ने कुरा देखिन्छ। यसमा हामी लागौँ। दोस्रो कुरा, कतिपय जति यहाँ झन्डै 1800 कति 64 सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैको मासिक बचत छ कि छैन? सहकारीमा सदस्य भइसकेपछि तपाईहरूले मासिक रूपमा, दैनिक रूपमा आफ्नो कारोबार राख्न, कारोबारका आधारमा दैनिक बचत गर्ने एउटा कुरा हो। त्यो बाहेक महिनामा एउटा निश्चित रकम चाहिँ सबैले जम्मा गर्नुपर्छ। यो सबै सदस्यले चाहिँ जम्मा गर्नु भएको छ कि छैन? मलाई लाग्छ त्यो छैन भने त्यो हाम्रो कमजोर पक्षको रूपमा लिएर अब हामी बस्ती बस्तीका बैठकमा हाम्रा सबै सदस्यको मासिक रूपमा सबै बचतलाई नियमित गर्ने कुरामा पनि लाग्नुपर्छ। यसबाहेक संस्थाले हामीलाई सिप र प्रविधि उपलब्ध गराउने कुरामा जुन काम गरेको छ त्यसलाई हामीले उपयोग चाहिँ कति गरेका छौँ? यहाँ कुखुरा पालनका तालिमका कुरा आयो। नजिकै गजुरीमा हाम्रो सिप विकास तालिम केन्द्र छ, प्रशिक्षकहरू हामी ल्याउन सक्छौँ। यसै गरी अब कुखुरा पालनको आधारभूत तालिमको कुरा पनि आएको छ, पशुपालनका तालिम पाइसक्नु भएको छ। त्यो सबै तालिम प्राप्त व्यक्तिहरूले अनि विषादीको प्रयोग र त्यसको सुरक्षा अपनाउनु पर्ने सुरक्षा प्रविधिका कुराको तालिम दिनुभएको छ। त्यो व्यवहारमा चाहिँ हामीले कति लागू गरेका छौँ? सुधार गर्नुपर्ने कुरामा यदि त्यो लिएको तालिमलाई हामीले व्यवहारमा लागू गर्न सकेका छैनौँ भने त्यसलाई व्यवहारमा लागू गरेर पनि अगाडि बढ्नुपर्छ। यी कुराहरू सहित अगाडि जानुभयो भने यो क्षेत्रको महिलाहरूले नेतृत्व गरेको वित्तीय कारोबार सहितको एउटा सामाजिक रूपान्तरणमा यहाँहरूको महिला सशक्तिकरणका निम्ति जे कुराहरू यो संस्थाले उपलब्ध गराउँदै आएको छ, यसको प्रभाव अझ बढ्नेछ र यहाँहरू सबै यसबाट लाभग्राही बन्नुहुनेछ र यसका निम्ति यहाँहरू सबै सहभागी बन्नुहोस्, म शुभकामना भन्न चाहन्छु। र सहकारीहरू कसरी समस्यामा आएका छन् भन्ने कुरामा पनि हामीले जानकारी।
यो संस्थाले विगतको वर्षमा गरेको कामको बारेमा यहाँहरूबाट हामी सल्लाह सुझाव लिन चाहन्छौँ। के छ यो प्रतिवेदनमा केही थप गर्नुपर्ने, केही छलफल गर्नुपर्ने विषयवस्तुहरू छन्? छन्? छ जस्तो लाग्दैन।
छैन भने ताली बजाऊ।
हो, अब के गरौँ त यसलाई? हाम्रो वार्षिक प्रगति प्रतिवेदनलाई के गर्ने त? अब छलफल गर्नुपर्छ कि पर्दैन? पछाडिबाट केही तपाईहरुको सुझाव छ? हामीले प्रस्तुत गरेको नीति कार्यक्रम अनि वार्षिक प्रतिवेदनमा केही तपाईहरुको सुझाव छ? छैन?
छैन, ताली बजाऊँ ल।
छैन भने यसलाई के गर्ने त हामी? ठिक छ, तपाईहरुले गरेको भन्नको निम्ति के गर्नु पर्यो हामीले? खै त सबैतिरबाट आयो, पछाडिबाट आएन। केही छ? तपाईहरुको हातमा किताब छ, केही छ भने समूहको बैठकहरूमा आउँदाखेरि यहाँहरूले सुझाव दिन सक्नुहुनेछ। यसलाई थप अध्ययन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अघि हामीले प्रस्तुत गर्यौं हाम्रो आर्थिक प्रगति प्रतिवेदन यहाँहरूको बीचमा प्रस्तुत गरेका छौँ। हाम्रो सेयर पुँजी कति भयो, बचत कति भयो, नाफा कति भयो भन्ने कुरा अमृताले प्रस्तुत गर्नुभएको छ। त्यो प्रतिवेदनमा तपाईहरूको कुनै जिज्ञासा छ? हाम्रो नाफा कति भएछ भनिदिनु त मलाई। खुद नाफा यो वर्ष संस्थाले कति कमायो सुन्नु भएको थियो? हजुर, कति होला? 24 कि 34? 34 लाख भन्दा माथि होइन त? हो, यति चाहिँ सम्झ्यौँ। हाम्रो सेयर पुँजी कति पुग्या रहेछ? सेयर पुँजी कति पुग्यो मिलिजुली सहकारीको? 1 करोड 21 लाख। ल, त्योभन्दा पछाडिको भन्नु पर्यो। हामीले सुनेनौँ, नसुनेपछि के हुन्छ? छलफल के गर्ने भन्ने कुरामा हामी अन्यल हुन्छौँ। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, लेखा परीक्षणको प्रतिवेदन पनि किताबमा राखेको छ। यहाँहरूको केही थप सुझावहरू भयो भने हामीलाई समूह छलफलमा आउँदाखेरि अफिसमा आएको बेला पनि यहाँहरूले सुझाव राख्न सक्नुहुनेछ। यो लेखा आर्थिक प्रतिवेदनमा केही छैन भने ताली बजाएर पारित गर्नको लागि अनुरोध गर्न चाहन्छु। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन यहाँहरूले अघि लेखा समितिको संयोजकले प्रस्तुत गर्नुभएको छ, त्यो पनि हामीले पारित गर्नुपर्नेछ। हाम्रा राम्रा पक्ष के छन्, सुधार गर्नुपर्ने पक्ष के छ भनेर समेटेर उहाँहरूले प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यो प्रतिवेदनमा यहाँहरूको केही छ? छ कि छैन? छैन। त्यसो भए छैन भन्ने बित्तिकै के गर्नुपर्छ? अब हामी केही लेखा परीक्षकहरू हामीले बाह्य लेखा परीक्षकहरूको नाम यहाँहरूको बीचमा प्रस्ताव गर्न चाहेका छौँ। एकजना अहिलेको गत वर्षको लेखा परीक्षण गर्नुहुने लेखा परीक्षक गोकुल प्रसाद रुवाली र सीताराम तामाङ, दुईजना मध्ये एकजनालाई चाहिँ हामी यो आर्थिक वर्षको लेखा परीक्षण गराउँछौँ र उहाँहरूको पारिश्रमिक बापत हामीले 50,000 चाहिँ उहाँहरूको पारिश्रमिक दिने यो जुन निर्णय गर्नुपर्ने छ, म यहाँहरूको लागि यो निर्णय, यो प्रस्ताव पारित गर्नको लागि अनुरोध गर्न चाहन्छु। लेखा परीक्षकको रूपमा हामीले गोकुल प्रसाद रुवाली र सीताराम तामाङ मध्ये एकजनालाई नियुक्ति गर्नेछौँ। यो प्रस्ताव पारित गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अब हामीले नाफा त कमायौँ, हाम्रो सेयर लाभांश कति वितरण गर्ने भनेर पनि त्यो नाफालाई विभिन्न कोषमा हामीले लगेका छौँ। त्यो लगेको कोषलाई पनि हामीले नीतिगत रूपमा विभाजन गर्नुपर्नेछ। त्यसरी विभाजन गर्दा यो वर्ष तपाई हामीले लगानी गरेको सेयर रकमको प्रति किता 6 रुपियाँ 26 पैसा भनौँ न, हामी सेयर बोनस हामी दिन सक्नेछौँ, दिने हामीले निर्णय गर्नुपर्नेछ। अर्को हाम्रो लगानीको आधारमा हामी कारोबार बोनस दिन्छौँ, त्यसलाई संरक्षित पुँजी फिर्ता कोषबाट त्यो रकम हामीले पाउँछौँ। हामीले गरेको बचत कारोबारमा हामी 3.77% र ऋण कारोबारमा हामी 2.96% को दरले वितरण गर्नेछौँ। यसले सहकारीबाट ऋण लिएर संस्थामा बढी नाफा आर्जन गर्नको निमित्त सहयोग गर्ने सदस्यहरूले यो संरक्षित पुँजी फिर्ता कोषबाट बढी बोनस प्राप्त गर्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले किन यसो भनेको भने हामी ब्याङ्कमा ब्याज सस्तो छ भनेर ब्याङ्कतिर ऋण लिन जान्छौँ, सहकारीको 1-2% महँगो छ भनेर सहकारीसँग कारोबार गर्न अलि रुचाउँदैनौँ। तर सहकारीमा जसले बढी नाफा गरिदियो, आम्दानी कमाइदियो, त्यो बोनस फेरि त्यही व्यक्तिलाई बढी जान्छ भन्ने कुरा चाहिँ हामी सेयर सदस्यहरूले बुझ्नुपर्छ। तर हामीले भाका नगाएको हुनु हुँदैन। असल कारोबारीहरूलाई मात्रै दिनुपर्छ भन्छ यो पर्छ भन्ने छ। म व्यवस्थापकको पारिश्रमिक तलब 27,951, ग्रेड 1863, सञ्चय कोष 2795, उपदान 2328, खाजा खर्च 1000, सञ्चार खर्च 200। यसरी हेर्दाखेरि मासिक रूपमा हाम्रो व्यवस्थापकले सबै तलब र अरू सेवा सुविधा हिसाब गर्दा 36,137 रुपियाँ चाहिँ मासिक प्राप्त गर्नुहुन्छ। यति दिने भनेर हामीले यो साधारण सभाबाट पारित गर्नुपर्छ। ठिक छ? हाम्रो साथीहरूले कति तलब खानुहुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। हामीले व्यवस्थापकको र सञ्चालक समितिको बैठक खर्च चाहिँ हामीले यो साधारण सभाबाट पारित गर्नुपर्ने भएको हुनाले यहाँहरूको बिचमा मैले यो राखेको छु। अर्को सञ्चालक समिति र लेखा समितिको बैठक भत्ता, हाम्रोमा अध्यक्षको छुट्टै भत्ता भन्ने छैन, हामी त्यो गर्न चाहँदैनौँ। हामी सञ्चालक समिति भइसकेपछि हाम्रो पदीय भूमिकाहरू हामी निर्वाह गर्छौँ। सुशासनको हिसाबले पनि हामी दैनिक पारिश्रमिक लिएर काम गर्दैनौँ। हामी सुरुदेखि अध्यक्षदेखि सञ्चालक समितिको सदस्यसम्म प्रत्येक महिना बैठकमा पाउने खर्च हाम्रो अहिले बल्ल बल्ल हामीले 1000 रुपियाँ प्रस्ताव गर्न सक्ने भएको छौँ। यो चाहिँ महिनाको एउटा बैठकको खर्च हो। यसमा हामी कर कटाएर मात्रै हामीले लिने गरेका छौँ। हामीले अघि भनिरहेका थियौँ होइन, हाम्रो नयाँ कार्य सञ्चालक समिति बनाउने छौँ भनेर। त्यसैले हामी अर्को चरणमा प्रवेश गर्नुभन्दा अगाडि म यो दुई कार्यकालसम्म मलाई अध्यक्ष भएर यो संस्था चलाउने तपाईहरूले जुन महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो र यो 2 वर्ष कार्यकाललाई हामीले फर्केर हेऱ्यौँ भने धेरै हामीले प्रगतिका कामहरू गरेका छौँ। तपाई सदस्यहरूले हामीलाई यो प्रगति हासिल गर्नका निमित्त सहयोग गर्नुभयो। हाम्रा सरकारी निकायहरूले हाम्रो संस्थागत संरचना बनाउनका निमित्त सहयोग गर्नुभएको छ। विभिन्न सङ्घ संस्था, हाम्रा माथिल्ला हाम्रा छाता सङ्गठनहरूले हामीलाई हाम्रो नीतिगत सुधारका निम्ति धेरै हामीलाई अनुशिक्षणहरू, प्रशिक्षणहरू दिनुभएको छ र सबै क्षेत्रले यो सहकारीलाई माया गर्नुभएको छ। यति मात्रै नभएर हाम्रा सहयात्री अरू सहकारी सङ्घ संस्थाहरूले हामीले प्रति गर्ने व्यवहार, माया र सद्भाव पनि हामीले त्यत्तिकै प्राप्त गरेका छौँ। त्यसैले हामीले यो उच्च स्तरको त भन्न मिल्दैन, सुरुवाती चरणमा पुरुषले चलाएका सहकारीहरू त के हो के हो, यी नाथे महिलाहरूले कसरी चलाउलान् सहकारी भन्नुहुन्थ्यो। पहिला गठन भएका केही सहकारीहरू, म नाम लिन चाहन्न, बजारमा हुनुहुन्छ, पुरुषले चलाएको त चलाएको छैन, यस्तो छ, यी महिलाहरूले कसरी चलाउलान् भनेर जुन हामीलाई एउटा ऊर्जाको रूपमा हामीले त्यो कुरालाई लिग्यौँ, त्यो कुरालाई हामीले नराम्रो मानेनौँ। हामीले त्यसलाई इखको रूपमा जसरी पनि हामीले प्रगति गर्नुपर्छ र महिलाहरूले पनि, महिलाको नेतृत्वमा पनि यस्ता संस्थाहरू सक्षम रूपमा चल्न सक्छन् भन्ने कुरा स्थापित गर्न सकेका छौँ। यो सबै तपाईँ हामी सबै भएर गरेका हौँ। त्यसैले म सबैलाई धन्यवाद दिन चाहन्छु र यो प्रगतिका साझेदार, यो लगानीकर्ता सेयर सदस्य तपाईँ हामी हौँ। यो काममा अहोरात्र खट्ने हाम्रो कर्मचारी साथीहरू, मैले कति उहाँहरूलाई काम सिकाउने कुरामा उहाँहरूलाई हप्काएको पनि छु होला, उहाँहरूको प्रगतिको निम्ति मैले इच्छाएको पनि छु होला। यो प्रगति ल्याउनका निमित्त आज हामी 5जना हाम्रो महिला साथीहरू, व्यवस्थापकदेखि कार्यालय सहायकसम्म महिला साथीहरू हुनुहुन्छ। यो एउटा महिलाहरूको नेतृत्व क्षमता विकास गर्ने, व्यावसायिक दक्षता हासिल गर्ने, पेसागत दक्षता हासिल गर्नको निम्ति पनि महत्त्वपूर्ण फोरमको रूपमा हामीले महिला साथीहरूलाई वातावरण बनाएका छौँ। हाम्रा सञ्चालक साथीहरू, समिति, उपसमिति, हाम्रो संस्था स्थापना गर्दादेखिका हाम्रा स्थापना कालका सञ्चालकहरू अहिले पनि निरन्तर रूपमा हामी यो संस्थामा आइरहेका छौँ। त्यसैले हामी नेतृत्व निर्माण गर्दा पुराना र नयाँको मिश्रित यो नेतृत्व चयन गर्छौँ र यो समिति चयन गर्छौँ, ताकि पुरानाका अनुभव र नयाँको ऊर्जालाई हामी एकै ठाउँमा मिसाएर एउटा सशक्त टिम निर्माण गरेर जानेछौँ। म सबैलाई यो दुई कार्यकाल मेरो नेतृत्वमा संस्था अगाडि बढ्यो। यो मेरो नेतृत्व भन्नुको मतलब यो सञ्चालक समितिहरूलाई सफल बनाउनको निम्ति भूमिका खेल्नुहुने सबै क्षेत्रलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हामी आज 17औं वार्षिक साधारण सभा सम्पन्न गर्दै नयाँ नेतृत्व गठन गर्ने चरणमा आइपुगेका छौँ। यो सन्दर्भमा हाम्रा आगामी दिनहरू अझै फलदायी होऊन् भनेर आफूले आफूलाई आफ्नो कामप्रति हामी आफूले आफूलाई सबैले ताली बजाएर एकचोटि सफलताको शुभकामना दिन अनुरोध गर्न चाहन्छु। म सबैलाई ताली बजाएर यो 17औं वार्षिक साधारण सभा नेतृत्व निर्माणको वर्ष पनि हो, हामी त्यसैले यसलाई अझ विशेष दिनको रूपमा हामी अगाडि बढाइरहेका छौँ भन्न चाहन्छु। हामीले अर्को पनि प्रस्ताव पारित गर्नुपर्ने थियो। आज हामी यो अघि प्रस्ताव गरेका निर्णयहरू सबै हामीले आज लेख्न भ्याउँदैनौँ। त्यसैले हामीले अघि तपाईँहरूसँग प्रस्ताव गरेका निर्णयहरूलाई लिपिबद्ध रूपमा माइनेट लेख्छौँ र त्यो माइनेट साधारण सभामा भएको छलफल नेतृत्व निर्माणको चरणमा प्रवेश गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। हाम्रो बीचबाट यो महत्त्वपूर्ण समय दिएर हाम्रो अभिभावक, हाम्रो सधैँभरि हाम्रो सुख दुःखमा साथ दिनुहुने आदरणीय व्यक्तित्व, बागमती प्रदेश सहकारी सङ्घका महासचिव, अहिले फेरि सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। हामीलाई कुनै समस्या अप्ठ्यारोहरू पर्यो भने समाधान गर्ने ठाउँमा पुग्नु भएको छ। यो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो। उहाँ हाम्रो बीचबाट बिदा हुँदै हुनुहुन्छ। जोरदार तालीको साथ आदरणीय प्रमुख अतिथिज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। त्यो महत्त्वपूर्ण चरण भनेको नयाँ सञ्चालक समिति गठन गर्ने चरणमा हामी जाँदैछौँ। अगाडि खाली छ आदरणीय साथीहरू, मैले आफैले गएर पनि अनुरोध गरेँ, हामी महिलाहरू घर छौँ, यो कुरा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आएर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। बिचमा अलिकति ठाउँ खाली गरिदिनु हुनको लागि यहाँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अगाडि बस्ने ठाउँ तपाईँहरू उभिनु परेको पीडा हामीले बुझिरहेका छौँ, तपाईँहरूले बुझ्नु भएन कि यसलाई सहस्र स्वीकार गरेर अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी सेयर सदस्यको भूमिकामा जीवनभर हामी रहिराख्छौँ, यो कुरा हामीले बुझ्नु पर्दछ। कुनै
ज्योति रेग्मीज्यू आज उपस्थित हुन सक्नु भएको छैन, उहाँले आवेदन दिएर जानुभएको छ।
ए यता आउनु छोडिदेऊ।
भएको छ। उहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। शुभकामना व्यक्त गर्दछौँ।
चयन भन्नु न निर्वाचित।
चयन हुनुभएको। पछाडिबाट ताली बजाइदिनु होला, बजाउनु होला, किन कन्जुसाइ गर्नुभएको?
कार्कीको त धेरै बाहुल्यता भयो नि त।
अर्को।
गर्दछु। मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यका नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। तल तपाईहरुको नाम, पद यो सबै भर्नुपर्नेछ। तपाईहरुले आफ्नो फारममा सही गरिदिनु होला।
सम्पन्न भइसकेको छ। यहाँहरू सम्पूर्णलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। साथै यो आज हामीले जुन यो निर्वाचन प्रक्रियाबाट सर्वसहमत रूपमा मलाई अध्यक्षको पदमा जिम्मेवारी प्रदान गर्नुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यो सहकारीलाई अझै राम्रोसँग अगाडि सञ्चालन गर्नको लागि यहाँ आज निर्वाचित भएको यो कमिटी जुन बनेको छ, 9 जनाको सञ्चालक समिति, साथै 3 जनाको लेखा सुपरिवेक्षण समिति निर्वाचित भएको छ। यो समितिले मात्रै सहकारीलाई एकदमै उचाइमा पुर्याउन सक्ने अवस्था रहँदैन। यो समितिलाई तपाईँ सम्पूर्ण सेयर सदस्यहरूको साथ र सहयोग उत्तिकै आवश्यक पर्नेछ। हामी सबैजना जति पनि 1800-1900 हामी सदस्य अहिले भएका छौँ, यो सदस्यलाई निरन्तरता दिँदै हामीले अरू थप सदस्यहरूलाई विस्तार गर्दै यो सहकारीलाई उचाइमा पुर्याउनको लागि तपाईँ हामी सम्पूर्णको उत्तिकै हात हुने हुनाले तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै सम्पूर्ण यो पूर्व सञ्चालक साथीहरू जो जो अहिले नवनिर्वाचनमा पनि पर्नु भएको छ उहाँहरूलाई पनि पुनः बधाई, साथै यो नयाँ निर्वाचित सम्पूर्ण कार्य समितिका सदस्यहरू प्लस लेखा समितिका सदस्यहरू सम्पूर्णलाई पुनः हार्दिक बधाई दिँदै आज सबैजना हतारमा हुनुहुन्छ, यहाँहरूसँग फेरि बसेर भेट्ने, कुरा गर्ने र हामी साथमा सँगै रहने, सँगै छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ आजको यस कार्यक्रम यो अधिवेशन चाहिँ यही समापन भएको जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।